आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
नमस्कार दर्शकवृन्द, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ। म निमेश बन्जाडे। अहिले सिंगो विश्व फुटबलको महाकुम्भमा डुबेको छ। यो पटक सुनौलो ट्रफी कसले उचाल्छ भन्ने अनुमान र दाबीसँगै आफ्नो टिमलाई समर्थन गरेर खेलप्रेमी दर्शक रमाइरहेका छन्। नयाँ र पुराना स्टार खेलाडीको बेजोड प्रदर्शनीले रङ्गशालाहरू तातिरहेका छन् र इतिहासका पानामा कीर्तिमानहरू थपिँदैछन्। तर विश्वकपको यो भव्य आयोजनाबीच दक्षिण एसियाली खेलप्रेमीको मनमा एउटा जबरजस्त यक्ष प्रश्न खेलिरहन्छ। अर्बौं जनसङ्ख्या भएको हाम्रो यो क्षेत्र विश्वकपको यो महामञ्चमा कहिलेसम्म केवल दर्शक मात्र बनिरहने? हामी दक्षिण एसियालीहरू कहिलेसम्म अर्काको देशको जर्सी लगाएर झन्डा बोकिरहने? आज हामीसँग यही मैदानको एक्सरे गर्न दक्षिण एसियाली फुटबलको गौरव र इतिहास बोकेका एकजना लिजेन्ड हुनुहुन्छ। नेपाली माटो र भाषासँग संवेगात्मक रूपमा जोडिएका भारतीय फुटबललाई अन्तर्राष्ट्रिय पहिचान दिलाउने व्यक्तित्व भाइचुङ भुटिया। जारी विश्वकपमा के फरक भइरहेको छ? दक्षिण एसियाली देशले विश्वकपको त्यो बन्द ढोका कहिले र कसरी खोल्न सक्लान्? नेपाल र भारतीय फुटबलका सबल र दुर्बल पक्ष के के हुन्? विशाल बजार र लगानीका बावजुद भारतले फुटबलमा विश्वस्तरको फड्को मार्न किन सकिरहेको छैन? यो विश्वकप कसले जित्ने सम्भावना बढी देखिन्छ? आज यस्तै यक्ष प्रश्नहरू गर्दैछौँ। सिक्किमको एउटा विकट गाउँबाट निस्किएर दक्षिण एसियाकै महँगो र फुटबल आइकन बन्न सफल भारतीय फुटबलका पूर्व कप्तान भाइचुङ भुटियासँग। भाइचुङज्यू, यक्ष प्रश्नमा स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
अनि नेपालमा फेरि स्वागत छ हाम्रो तर्फबाट पनि। कस्तो लाग्छ नेपालमा आउँदा?
धेरै खुसी लाग्छ, कारण नेपाल म सानैदेखि धेरैपल्ट फुटबलको लागि पनि आएँ र इनफ्याक्ट मेरो फुटबलको जीवनमा धेरै नेपाली खेलाडीहरू, सिनियर खेलाडीहरू, हामी सानोमा उहाँहरू सिक्किममा गभर्नर्स गोल्ड कप खेल्न आउँदा एउटा स्टार खेलाडीहरू हुनुहुन्थ्यो। उहाँहरू जहिलेसुकै गभर्नर्स गोल्ड कप ज्यादा जस्तो नेपालले नै जित्थ्यो त्यति बेला र कोही कोही बेला नेपाल आएन भने आरएनएसी भनेर टिम पनि थियो, रोयल नेपाल एयरलाइन्स, र धेरै खेलाडीहरू जस्तै मनिषा दाई बित्नुभयो होइन, राजु दाई, राजेश दाई, लम्बु दाई भनेर चिनिन्छ। उहाँहरूको खेला हेरेर नै हामी सानोमा धेरै इन्सपायर भए र नेपालसँग अहिले पनि धेरै सिनियर प्लेयर्सहरू, हामी गणेश थापाज्यू पनि मसँग इस्ट बेङ्गल इन्डियामा पनि सँगै खेल्यौँ। त्यसको बादमा पनि धेरै खेलाडीहरू, हाम्रो हरि खड्काज्यू कोच हुनुहुन्थ्यो, बालगोपालज्यूहरू र धेरै साथीहरू छ र धेरै फ्यामिलीसँग पनि धेरै यहाँ कतिजना हाम्रै स्कुल जब म पढ्दाखेरि ग्याङटकमा धेरै स्टुडेन्ट्सहरू नेपालको पनि हुनुहुन्थ्यो र त्यसले गर्दा सम्बन्ध धेरै मेरो राम्रो छ यहाँ नेपालसँग। साथीहरू र फ्यामिलीहरू पनि धेरै छ रिलेसनले भएर र जहिलेसुकै नेपाल आउनु धेरै खुसी लाग्छ।
अनि नेपालको के चाहिँ सबैभन्दा राम्रो लाग्छ यहाँ आइसकेपछि चाहिँ?
I think नेपालको अभियसली चेन्जेस त अहिले धेरै देख्दैछु, चेन्जेस फर राम्रो, फर गुड चेन्जेस देख्दैछु, तर सबैभन्दा राम्रो अभियसली मेन त फ्यामिली र फ्रेन्ड्सले नै गराउँछ। जति नै जग्गा जस्तै होस् तर आफ्नो साथीहरू र साथीको फ्यामिलीहरू भेट्दा नै त्यो नै I think रमाइलो हुन्छ।
अब विश्वकपमा तपाईँ नेपालमा आएर झुमिरहनु भएको छ, नेपाली दर्शकहरूका लागि, नेपाली टेलिभिजनको लागि, हिमालय स्पोर्ट्सको लागि कमेन्ट्री गरिरहनु भएको छ। हाम्रो लागि पनि गर्वको कुरा। हामीले तपाईँलाई हेरेर खुब रमाइ पनि रहेका छौँ, सिकिरहेका पनि छौँ होइन। कस्तो लागिरहेछ यो विश्वकप चाहिँ?
फर्स्टमा त हिमालय स्पोर्ट्सलाई धेरै धेरै धन्यवाद, कारण एउटा नयाँ अपर्च्युनिटी र नेपालमा आउनु पाउनु नै यो अपर्च्युनिटी दिनु धेरै मलाई धेरै धेरै धन्यवाद। कारण म अलरेडी हुन त मेरो कन्ट्र्याक्ट इन्डियाको स्पोर्ट्स च्यानलसँग अलरेडी थियो र जब हिमालय स्पोर्ट्सले कन्ट्याक्ट गर्दाखेरि मलाई पनि धेरै आउनु मन थियो र मैले कसरी हुन्छ के गरेर मेरो आफ्नो कन्ट्र्याक्टलाई पनि बिचमा 5-6 दिनमा ब्रेक गरेर यहाँ आउनु पाएँ। कारण मलाई एकदमै आउनु इच्छा पनि थियो। जब हिमालय स्पोर्ट्सले एउटा अपर्च्युनिटी दिँदाखेरि चाहिँ धेरै खुसी लाग्यो र मेरो इन्डियाको च्यानल जो म धेरै सालदेखि काम गर्छु होइन च्यानल्सहरूमा स्पोर्ट्स, उहाँहरूलाई पनि धन्यवाद, अलिकति ब्रेक बिचमा मिलाइदिनु भएकोमा र धेरै खुसी लाग्यो।
अब गएर कमेन्ट्री गर्नुहुन्छ उता?
फेरि म गएर जोइन गर्छु उहाँहरूसँग।
ओके, यो विश्वकप चाहिँ कस्तो लाग्यो?
यो विश्वकप I think सबैभन्दा रमाइलो विश्वकप, एउटा कलरफुल विश्वकप। र मलाई लाग्छ कि जुन अहिलेको स्थिति संसारको भइरहेको छ, संसारको सिचुएसन जुन प्रकारले गल्फको वार्सहरू लिएर कहाँ कहाँ संसार नै अहिले I think it's धेरै दुश्मनी बनाउने वारमा भइरहेकोले गर्दा चाहिँ I think विश्वकपले यो देखाइदियो कि I think हामी पिसफुल, खुसी, रमाइलो हुन सकिन्छ। र स्पेसली युएसमा एउटा को होस्ट कन्ट्री हुनुले गर्दा I think धेरै different different parts of the वर्ल्डदेखि आफ्नो फ्यान्सहरू आइरह्यो। त्यो एउटा कल्चरल कसरी एउटा पिसमा कसरी एउटा युनाइट, फुटबलले युनाइट गर्नु सक्छ भनेर I think यो विश्वकपले देखाइदियो। र I think एउटा ठुलो मेसेज गएको छ कि वार्सहरू नेताहरूले गर्दै गर्छ आफ्नो ग्रिडको लागि, तर संसारमा जनता चाहिँ एउटा पिसफुल भएर मजाले मिलेर बाँच्नु सक्छ भन्ने एउटा मेसेज चाहिँ विश्वकपले दिएको छ।
जनताले शान्ति चाहेको छ, भाइचारा चाहेको छ, सौहार्दपूर्ण सम्बन्ध चाहेको छ भन्ने यो वर्ल्ड कपले मेसेज दियो।
डेफिनेटली दिएको छ हजुर।
अब यो जारी विश्वकपलाई तपाईँले प्राविधिक रूपमा कसरी हेरिरहनु भएको छ? यसपटकको विश्वकपमा फुटबलको कुन नयाँ शैली वा रणनीति हाबी भएको पाउनुभयो?
यो विश्वकप फर्स्ट टाइम 48वटा टिम्सले पार्टिसिपेट गरेको छ र पहिला ओन्ली I think 32 टिम्सले पाउँथ्यो। र त्यसले गर्दा यो विश्वकपमा धेरै ज्यादा कन्ट्रिजले पाउँदा एसियादेखि पनि हामीले पहिला चारवटा कोटा मात्रै थियो, यसपालि हामीले आठवटा कोटा पाएको छौँ। र साथसाथै इराकले एउटा क्वालिफाइङ राउन्ड फेरि इन्टरकन्टिनेन्टल क्वालिफाई गरेर फर्स्ट टाइम एसियादेखि नौवटा कन्ट्री विश्वकप खेलिरहेको छ। र त्यसमा नयाँ कन्ट्री फर्स्ट टाइम खेल्ने जस्तै एसियादेखि जर्डन, उज्बेकिस्तान, जसमा कि हामी नेपालले पनि, नेपाल टिमले पनि खेलिरहेको उहाँसँग, इन्डियाले पनि कम्पिट गरिरहेको थियो जर्डन, उज्बेकिस्तान, इराक, इरानहरूसँग। त्यसले गर्दा एउटा आफैसँग खेल्ने अपोजिसन सँग राम्रो नराम्रो त छ न छ, तर खेलिरहने टिम विश्वकपमा गएर खेल्दाखेरि एउटा आफूलाई पनि एउटा इन्करेजमेन्ट जस्तो पनि हुन्छ र खेलाडीहरूलाई पनि एउटा स्ट्यान्डर्ड आफ्नो कहाँ छ, कतिको छ पनि एउटा I think reality fact check पनि दिन्छ।
यसमा केही नयाँ शैली, केही नयाँ रणनीति पाउनुभयो यो वर्ल्ड कपमा?
I think सबभन्दा राम्रो जुन वर्ल्ड कपको अहिले हामीले धेरैवटा अब एक्सपर्ट्सहरूले 48 टिम्स हुँदा क्वालिटी डाउन हुन्छ भन्ने एउटा माइन्ड कन्सेप्ट पनि थियो र मलाई लाग्छ यो भएको चाहिँ छैन, because जतिवटा ससानो कन्ट्रिजहरूले आज केप भर्डी क्वार्टर फाइनल गइरहेको छ, Iran, Iraq, even including Uzbekistan, Jordan, उहाँहरूले पनि धेरै राम्रो पर्फर्मेन्स दियो र हरेक टिमले गोल हालेको छ, एक पोइन्ट न मिनिमम 1 पोइन्ट त लिएकै छ हरेक कन्ट्रीले। र त्यो कम्प्लिटली त्यो वान साइडेड म्याच चाहिँ धेरै कम, धेरै कम्ती भन्दा पनि एउटा दुईवटा जस्तो मात्रै भयो, जुन ज्यादा एक्सपेक्ट गरेको थियो त्यो चाहिँ भएन। र अहिले फुटबलको ग्याप चाहिँ धेरै क्लोज भएको छ। हरेक सानो कन्ट्रिजहरू पनि अहिले फुटबल राम्रो खेलेर कम्पिट गर्नु सक्ने चाहिँ यो वर्ल्ड कपले देखाएको छ।
अनि अहिले थपिएका केही नयाँ नियमहरूले यसमा केही परिवर्तन ल्याएको छ, केही प्रभाव पारेको छ?
कतिवटा नियमहरूले धेरै राम्रो पनि गरेको छ, जस्तै सब्सटिट्युसन हुँदाखेरि तपाईँ विदिन 10 सेकेन्ड्स निक्लिनुपर्छ। कोही बेला टिम जितेकोले सब्सटिट्युट गर्दा धेरै ढिलो गरेर गेमै नराम्रो गर्छ। इन्जुरी हुँदाखेरि प्लेयर तुरन्त बाहिर गएर 1 मिनट बस्नुपर्छ र कतिवटा सब्सटिट्युट र टेक्नोलोजी यसपालि धेरै हाई एन्डमा युज गरेको छ, because जुन चाहिँ रेफ्रिजको क्यामेरादेखि लिएर टच लाइन टेक्नोलोजी र भिएआर टेक्नोलोजीहरू लिएर आएर चाहिँ त्यसले धेरै एउटा कन्ट्रोभर्सी जुन चाहिँ हुन्थ्यो पहिला अफसाइड र गोल्समा, त्यसलाई चाहिँ कम्ती गरिदिएको छ।
यो भारको कुरा गर्दा, भिएआरको कुरा गर्दा यो न्यायपूर्ण छ या विवादित थप बनाउने टुल्सको रूपमा काम गर्यो?
I think भिएआरको एउटा पोजिटिभ साइड पनि छ, नेगेटिभ साइड पनि छ। अब पोजिटिभ साइड चाहिँ I think कुनै टिम पनि 90 मिनटको बादमा दुःख लाग्नु पाएन कि यो चाहिँ एक्चुली हाम्रो जेन्युन गोल थियो र गोल दिएन भन्ने चाहिँ कसै टिमको पनि दुःख एउटा चाहिँ हुँदैन। हामी हेर्ने दर्शकहरूलाई चाहिँ अलिकति प्रब्लम कहाँ हुन्छ भन्दा म्याचहरू फुटबल चाहिँ एउटा फ्री फ्लोइङ मुभमेन्ट, एउटा इन्टरप्ट नभएर फुल 90 मिनट एक्सन प्याक्ड हेर्नु मन पराउँछ र भिएआरले चाहिँ कतिखेप रोक्दाखेरि डिसिजनको लागि 2-3 मिनट खाइदिँदा चाहिँ त्यहाँ चाहिँ कहीँ न कहीँ हामीलाई बोरिङ चाहिँ लाग्नु थाल्दो रहेछ।
भनेपछि यसले चाहिँ सजिलो नै बनाएको छ।
सजिलो बनाएको छ, तर हेर्नेहरूलाई चाहिँ अलिकति बोरिङ, कारण हामी चाहिँ जहिलेसुकै 90 मिनट फुल एक्सन प्याक्ड हेर्ने र कोही कोही बेला कन्ट्रोभर्सी पनि धेरै राम्रो, because होइन त्यो अफसाइड थियो, यो अफसाइड हो, दुईवटा साथीको बिचमा पनि अब अर्जेन्टिना सपोर्ट गर्ने र ब्राजिल सपोर्ट गर्ने, अर्जेन्टिनाले गोल हाल्यो भने ब्राजिलकोले भन्थ्यो होइन त्यो अफसाइड थियो, होइन अर्कोले भन्छ होइन अफसाइड थिएन, त्यो डिबेट डिस्कसन दुईवटा फ्यान्सको बिचमा।
यसले उल्टो
तर अहिले भिएआरले त्यो डिस्कसन नै बन्द गरिदियो, हजुर।
क्लोज गरिदियो। ओके, यो आधुनिक फुटबलमा सर सबैभन्दा धेरै परिवर्तन कहाँनिर भयो? ट्याक्टिक्स, फिटनेस वा टेक्नोलोजी?
I think ट्याक्टिकली धेरै चेन्जेस भएको छ अहिले, कारण अब सबै टिम्सहरूलाई टेक्नोलोजीको माध्यममा हरेक टिमको जानकारी पनि छ र अहिले फुटबल पनि ज्यादा जस्तो कम्प्युटराइज जस्तो भएको छ, कम्प्युटरमा खेलेको जस्तो पास मुभमेन्ट त्यो पुरा छ। पहिलाको म्याराडोना पेलेको टाइममा एउटा स्किल, इन्डिभिजुअल स्किल्सहरू, एउटा क्यारेक्टरहरू हुन्थ्यो, म्याराडोना जस्तो क्यारेक्टर, भाल्देरामा जस्तो क्यारेक्टर, त्यो चाहिँ अहिले धेरै कम्ती भएको छ। अहिले चाहिँ अब ट्याक्टिकल यति इम्पोर्टेन्ट भएको छ, यति जित्नुमा र यति ठुलो कर्पोरेट वाइज, बिजनेस वाइज पनि क्लब्स फुटबलमा यति हाई भइसकेको छ र त्यसले गर्दा एभ्रिथिङ उहाँलाई 100% करेक्ट हुनुले गर्दा फुटबल पनि त्यही कम्प्युटराइज सिस्टम नै अहिले देख्नु थाल्छ। हरेक म्यानेजर्सहरू टेक्नोलोजीदेखि लिएर ट्याक्टिकल पोइन्ट्सहरू पनि उहाँले एकदमै पर्फेक्ट गर्नु खोज्छ र कोही कोही बेला त फुटबल हामी हेर्दा कम्प्युटरमा खेलेको जस्तो पनि लागिन्छ, जुन चाहिँ पहिला त्यो थिएन।
ओके, यो विश्वकपमा स्टार खेलाडीहरूको प्रदर्शन, पुराना स्टार खेलाडीहरूको र भर्खरै उदाउँदै गरेका युवा खेलाडीहरूको प्रदर्शनको तुलना गर्दा के पाउनुभयो अब?
I think अहिले पनि हाम्रो जेनेरेसन, अभियसली मेरो प्लेइङ टाइमको जेनेरेसन त हाम्रो ब्राजिलियन क्रिस्टियानो, ब्राजिलियन रोनाल्डो, रोमारियो उहाँहरूको समयको थियो र त्यसको बादमा अहिले उहाँहरूको बादमा अहिले मेस्सी र रोनाल्डोले लास्ट 15-20 साल जस्तो एन्टायर जेनेरेसनमै फुटबलको डोमिनेट गरिरहेको छौँ र यो विश्वकप पनि मलाई लाग्छ कि रोनाल्डो र मेस्सीको मोरलेस यो लास्ट अन्तिम वर्ल्ड कप नै हो र दुईजनाले I think दुईजना प्लेयर्सहरू हामीले यो जीवनमा, हाम्रो जीवनमा यतिको हाई क्वालिटीको प्लेयर्स र यति इन्फ्लुएन्स वर्ल्डमा, स्पेसली यङ्गर जेनेरेसनलाई फुटबललाई माया गर्ने र फुटबललाई खेलाउनुमा I think दुईजनाको धेरै धेरै ठुलो हात छ र त्यसले गर्दा I think हामी पनि धेरै लक्की छौँ कि मेस्सी र रोनाल्डो हाम्रो जेनेरेसनमा देख्नु पायौँ र यो वर्ल्ड कप सायद उहाँ अन्तिमले गर्दा अझै पनि यो वर्ल्ड कपमा अहिलेसम्म मेस्सी नै पर्फर्म गरिरहेको छ अर्जेन्टिनाको लागि। रोनाल्डोको अलिकति दुई गोल लास्ट म्याचमा दुई गोल त पायो, तर अझै पनि फ्युचर म्याचेसमा के गर्ला रोनाल्डोको लिएर अझै पनि धेरै फ्यान्सहरू वेट गर्दैछ। बट मेस्सीले अलरेडी उहाँले 5 गोल हालेर प्रुभ गरिरहेको छ र अब आउने जेनेरेसनको प्लेयर्सहरू जस्तै एम्बापे छ र हाम्रो यो यामाल छ स्पेनको, हाल्यान्ड हाम्रो नर्वेको, I think यो जेनेरेसनले चाहिँ मलाई लाग्छ नेक्स्ट डेकेड चाहिँ उहाँले डोमिनेट गर्छ होला।
यसपटक चाहिँ अलिक बढी प्रभावशाली, अलि स्ट्रङ टिम देश चाहिँ कसलाई देख्नुभयो अहिलेसम्म?
यसपालिको वर्ल्ड कप I think सबैभन्दा ओपन वर्ल्ड कपले हुनुले गर्दा मलाई लाग्छ कि 5वटा 6वटा टिमभन्दा पनि 7-8वटा टिमको नाम भन्नु पर्यो भने सबै फेभरेट्स नै मलाई लाग्छ। र सरप्राइजिङली हामीले फुटबल हेर्दाखेरि पहिला 20-30 साल अगाडि ब्राजिल भन्नु बित्तिकै ब्राजिल फेभरेट हुन्थ्यो जित्नुमा, तर सरप्राइजिङली यो वर्ल्ड कपमा ब्राजिलभन्दा कुनै टप 8मा पनि आउँदैन, ब्राजिल एउटा डार्क हर्स जस्तोमा आइरहेको छ, त्यो सिचुएसन भइसकेको छ। र नो डाउट ब्राजिल अझै पनि स्ट्रङ टिम छ, सायद जित्नु पनि सक्छ, तर टप 5-6मा ब्राजिल आउँदैन। जस्तै यसपालि France, Argentina, Spain, including England र इन्क्लुडिङ पोर्चुगल पनि छ। अब पोर्चुगलको मेनली रोनाल्डोले कुन पर्फर्मेन्स दिन्छ त्यसको माथि पोर्चुगलको डिपेन्डेन्सी छ र 4-5वटा फेभरेट्सहरू भन्दा स्पेन, फ्रान्स, इङ्ल्यान्ड, अर्जेन्टिनाहरू नै छ जस्तो लाग्छ।
रोनाल्डोको हेर्दाखेरि रोनाल्डो स्वयंको पर्फर्मेन्सको बढी भूमिका देखिया छ या टिमको टिम एफर्ट नपुगेको त होइन नि त्यहाँ?
हजुर, अब रोनाल्डोको अभियसली रोनाल्डो जतिको वर्ल्ड क्लास र उहाँले जुन प्रकारले फुटबललाई कम्प्लिटली वर्ल्डमा चेन्ज गर्यो र उहाँको आफ्नै I think सफलता पनि धेरै सफलता छ। र अभियसली हरेक प्लेयरको एउटा एज हुँदाखेरि जुन चाहिँ पहिला उहाँको स्ट्रेन्थहरू थियो, रोनाल्डोको बिगेस्ट स्ट्रेन्थ नै स्पिड, स्पिडमा जुन उहाँले बिट गर्थ्यो डिफेन्सलाई, अब त्यो एज फ्याक्टरले गर्दा पनि अभियसली स्लो भएको छ र त्यो त अब यो मान्ने प्रकृतिको नियमै हो। सो त्यसले गर्दा यस अलिकति उहाँको अब स्पिड कम हुनुले गर्दा उहाँको डिपेन्डेन्सी नै त्यसमा थियो। र मेस्सीको फेरि डिफ्रेन्ट स्टाइलको गेम छ। मेस्सी अलिकति विथड्र गरेर ड्रिबल गर्ने छ, रोनाल्डो गएर स्पिड ड्रिबल फास्टमा गएर गोलमा। जब त्यो एज फ्याक्टर आउँदा चाहिँ अलिकति रोनाल्डोलाई साह्रो परेको छ। बट उहाँको टिममेट्सहरू अहिले हेर्दाखेरि चाहिँ वर्ल्डमा सबैभन्दा बेस्ट प्लेयर्सहरू अहिले पोर्चुगलमै छ र त्यो टिमले रोनाल्डोलाई कतिको सपोर्ट गर्छ र कतिको रोनाल्डोको लागि खेलिन्छ, त्यो लिएर उहाँको सफलता र टिमको सफलता हुन्छ। र अहिले हामीले जति म्याच देखेकोमा फर्स्ट म्याचमा हामीले त्यो कम्प्लिटली देख्नु सकेनौँ, सेकेन्ड म्याचमा अलिक झलक गरेर देख्नु सक्यौँ।
अनि मेस्सीकोमा चाहिँ केही चेन्जेस आएको छैन?
मेस्सीकोमा अझै उहाँको जुन टिममेट्सहरू छ अझै लास्ट वर्ल्ड कप भन्दा पनि धेरै स्ट्रङ भएर धेरै एक्सपिरियन्सको साथ आएको छ र लास्ट दुईवटा म्याचमै हामीले देख्न पायौँ कि कम्प्लिटली मेस्सीकै माथि डिपेन्डेन्सी र टिम पनि मेस्सीकै लागि खेलिरहेको छ।
ओके, अब फाइनलमा चाहिँ को जान सक्ला भनेर गेस गर्न सकिन्छ?
धेरै साह्रो छ।
धेरै अहिले धेरै दर्शकहरूको चाहना के छ भने मेस्सी र रोनाल्डो नै पुगुन् अझै पनि, होइन?
एकदम पोसिबल छ, पोसिबल छैन भन्ने छैन। तर अहिलेको चारवटा टप टिम हेर्दाखेरि चाहिँ जुन अहिलेसम्म पर्फर्मेन्स हेर्दा चाहिँ सायद फ्रान्स, इङ्ल्यान्ड, स्पेन, अर्जेन्टिना यो चारवटा चाहिँ टप फेभरेटमा छ। बट अगेन फुटबलमा कुन टिमले जित्छ, जस्तै साउदी अरब, हामीले साउथ अफ्रिका फर्स्ट राउन्डमै नकआउटमै स्टेजदेखि निक्लिन्छ भन्ने भन्दा पनि उहाँहरू अहिले नकआउटमा पुगिरहेको छ। केप भर्डी जुन चाहिँ टिम धेरै सालको बाद I think first time World Cup खेल्दैछ, ग्रुप स्टेजेसमै आउट हुन्छ भन्दाखेरि राउन्ड अफ 32मा पुगिरहेको छ। तर सरप्राइजेसहरू हुन्छ नै हो। तर फोर फेभरेट टिम चाहिँ मलाई लाग्छ कि अहिलेसम्म रोनाल्डोको पोर्चुगल चाहिँ टप फोरमा चाहिँ अझै पनि मेरो अन्दाजमा चाहिँ आएको छैन। तर आजको म्याच र नेक्स्ट कमिङ म्याचेसमा कस्तो पर्फर्म गर्छ, I think त्यसले बताउन सक्छ।
ओके, अब यो एसियन कन्ट्रिजहरूको खेल कस्तो लागिरहेछ?
एसियन कन्ट्रिजमा I think सबैभन्दा राम्रो टिम छ जापान। मेरो अन्दाजमा जापानको यदि दुई तिनवटा अहिले टप प्लेयर्सहरू चाहिँ अनफर्चुनेटली इन्जुरीकोले गर्दा आज वर्ल्ड कप आउनु सकेन। एन्डो, मिटोमा र अझ एकजना मिनामिनो, तिनजना चाहिँ टप क्लास प्लेयर्सहरू आज जापानसँग भएको भए मलाई लाग्थ्यो कि जापान वर्ल्ड कप फाइनलसम्म जान्थ्यो। र जापानको एकदमै राम्रो टिम छ अझै पनि र वान अफ the favourites नै म मान्छु। यस अर्को म्याच जुन चाहिँ ब्राजिलसँग छ, यदि त्यो म्याच ब्राजिलसँग निकाल्नु सक्यो भने मलाई लाग्छ जापान एन्टायरली फाइनलसम्म जान्छ जस्तो मलाई लाग्छ।
अरूको?
अरू I think Australia छ, एसियन कन्ट्रिजदेखि ज्यादा जस्तो आउट भइसक्यो। इरान आज को रातको म्याचेसले इरानलाई चाहे 32मा जान्छ कि जान्दैन याद हुन्छ। अस्ट्रेलिया ठिकै थियो पर्फर्मेन्स, राउन्ड अफ 32मा गएको छ, तर मलाई त्यति आशा छैन राउन्ड अफ 32देखि अझै प्रोग्रेस गर्छ भनेर। तर जापान लिएर चाहिँ धेरै हामी एसियन फुटबलर्सहरू, एसियामा जति कन्ट्रिजहरू छ, प्लेयर्सहरू छ, धेरै आशा छ जापानसँग एउटा राम्रो पर्फर्मेन्स दिने।
ओके, हामीले यो प्रोग्राम चाहिँ शनिबार दिउँसो 12 बजे रेकर्ड गरिरहेका छौँ। हाम्रो यो प्रोग्राम अनएयर हुने बेलासम्म केही गेमहरू भइसक्नेछ, त्यस कारणले यो किन यस्तो कुरा भयो भन्ने दर्शकलाई नपरोस् भनेर मैले समय बताइदिएको। अब एउटा हाइपोथेटिकल क्वेसन सोध्छु म, अलि बढी हाइपोथेटिकल होला यो। यदि तपाईँ अहिले खेल्न पाएको भए, त वर्ल्ड कपमा सहभागी हुन पाएको भए कुन कन्ट्रीको विरुद्धमा खेल्दा सबैभन्दा बढी मजा लाग्थ्यो जस्तो लाग्छ?
विरुद्धमा?
हो।
एगेन्स्टमा?
एगेन्स्टमा।
एगेन्स्टमा त सबैभन्दा कमजोर टिमसँग नि।
है, त्यो कमजोरलाई हराएर त के मजा आयो र?
होइन, फेरि ठुलोसँग त हामी पुरा डिफेन्ड गरेको गरेकै, फेरि स्ट्राइकरहरूलाई चाहिँ राम्रो टिमसँग खेल्नु धेरै गाह्रो, because defence नै गर्नुपर्छ अनि स्ट्राइकरलाई बहुत कम नै पोजिसन। बट यस खेल्नु पाएको अगेन्स्ट भयो भने अभियसली रोनाल्डो र मेस्सी, because दुईवटा greatest footballer of all time र जुनै पोर्चुगल र अर्जेन्टिनाको विरोधी खेल्नु पायो भने धेरै धेरै राम्रो हुन्थ्यो।
त्यो आफैमा हिस्टोरिकल हुन्थ्यो है।
हजुर।
ठिक छ, अब यो वर्ल्ड कपको कुरा मैले कार्यक्रमको अन्त्यतिर फेरि पनि निकाल्ने नै छु, उठाउने नै छु। अलिकति बाल्यकालतिर जाउँ।
हजुर।
यो इन्टरभ्यू मलाई के लागेको छ भने यो करेन्ट अफेयरमा मात्रै कुरा नभएर तपाईँको अलि प्रोफाइल टाइपको इन्टरभ्यू भइदियो भने पनि आगामी धेरै वर्षहरू पछि पनि भाइचुङ भुटियाको बारेमा के रहेछ त भनेर केही जान्न पाइयोस् कि यो युट्युबमा हेर्दा चाहिँ। केही बाल्यकाल सम्झिदिनुहोस् न।
कस्तो थियो बाल्यकाल, पारिवारिक अवस्था कस्तो थियो, कहाँ जन्मनु भयो? जन्म त सिक्किममै जन्मनु भयो, तपाईँकै मुखबाट सुनौ।
होइन, सिक्किममा जन्म भएकोले गर्दा अब एउटा फुटबलको धेरै क्रेज थियो सानैदेखि। हाम्रो गाउँ बस्ती, म बस्ती तिङ्किताम बस्तीमा जन्मेको र मेरो पेरेन्ट्सहरू ज्यादा I think agriculture farming ब्याकग्राउन्डदेखि नै हुनुहुन्छ र त्यसले गर्दा बाबा पनि अब गाउँको एउटा पञ्चायत हुनुले गर्दा उहाँले धेरै गाउँमा चाहिँ फुटबल टुर्नामेन्ट भिलेज इन्टर गाउँ इन्टर भिलेजमा धेरै गर्थ्यो र सबैभन्दा ठुलो दाजु चाहिँ धेरै राम्रो खेलाडी थियो र अहिले पछाडि हेर्दाखेरि हाम्रो राप्देन र उहाँहरूले हामीले राप्देन उहाँहरूले मलाई लाग्छ कि हामीले जुन एउटा प्लेटफर्म पाए, एउटा सपोर्ट पाए, उहाँहरूले उहाँ मेरो दाजुले पाएको मलाई लाग्छ कि मभन्दा धेरै राम्रो गर्नु सकिन्थ्यो because उहाँ धेरै राम्रो खेलाडी नै थियो।
के नाम चाहिँ दाइको नाम पनि
र हामी अलिकति लकी थियौँ because हाम्रो टाइममा जेनेरेसनमा अलिकति सपोर्ट सिस्टम पायो। अब अहिलेको जेनेरेसनले त धेरै सपोर्ट पाइरहेको छ, तर अब हाम्रो समयको पहिलाको जेनेरेसनसँग कम्पेयर गर्दा मलाई लाग्छ कि हामीले धेरै सपोर्ट पायौँ।
किनभने तपाईँ 1976मा जन्मनुभयो।
हजुर, त्यहाँदेखि गभर्मेन्ट अफ इन्डियाको एउटा फुटबलको स्कलरसिप स्किममा मैले त्यो स्कलरसिप पाएर फुटबलको जरिए त्यहाँदेखि I think मलाई पेरेन्ट्सले अलिकति फ्लेक्सिबल भयो कि फुटबल खेल्नु दिनु लागि। नभए त्यति बेलाको जमानामा I think धेरै मेरो साथीहरू पनि थियो कतिजना र उहाँहरूको पेरेन्ट्स हाम्रो पेरेन्ट्स सबैको पढासना मात्रै खालि पढ्नु र जब गभर्मेन्ट जब लिनुमै ज्यादा जस्तो थियो।
नेपालमा पनि त्यही नै हो, पहिलाको सोसाइटी हाम्रो त्यही नै हो, पढ्ने जागिर खाने।
र त्यसले गर्दा I think एउटा फुटबलको स्कलरसिपले गर्दा चाहिँ मलाई अलिकति फ्लेक्सिबिलिटी खेल्नुमा त्यो मैले 86मा पाएँ।
कहिले पाउनुभयो?
87 हजुर, 11 वर्षमा हामी सिक्किम टिम अन्डर 11 सिक्किम टिम गएर गभर्मेन्ट अफ इन्डियाले नयाँ स्किम निकालेको थियो, NSTC scheme र स्पोर्ट्स अथोरिटी अफ इन्डिया सुरु गरेर चाहिँ धेरैवटा स्पोर्ट्समा ट्यालेन्टेड नानीहरूलाई चाहिँ 11 सालको मुनिको ट्यालेन्टेड नानीहरूलाई स्कलरसिप दिएर त्यो स्पोर्ट्समा इन्करेज गर्ने, football, hockey, badminton, table tennis सबै स्पोर्ट्समा गरेको थियो र त्यसमा हामी फर्स्ट ब्याच थियो जो सेलेक्ट भएर फुटबलमा फर्स्ट ब्याच सेलेक्ट भएर हामीले पाएको थियो र त्यहाँदेखि सुरुवात भयो र स्कुलमा खेल्न पायो।
10 वर्षमा।
सुब्रोतो हाम्रो inter school tournament all India लेभलमा खेल्यौँ र त्यसमा अल इन्डिया लेभलको स्कुल टुर्नामेन्टमा बेस्ट प्लेयर पाएर त्यहाँदेखि चाहिँ अन्डर 16 इन्डियाको लागि मैले खेल्यो। र अहिले पनि हामी हेर्दाखेरि इन्डियामा धेरै फुटबलर्सहरू मसँग अहिले पनि खेल्दैछ, मेरो अगाडि पनि। तर मलाई एउटा खुसी र गर्व चाहिँ लाग्छ कि इन्डियाको लागि मैले हरेक एज ग्रुप खेलेँ, अन्डर 16 इन्डिया खेलेँ, अन्डर 19 खेलेँ, अन्डर 21 खेलेँ, अन्डर 23 खेलेँ र सिनियर इन्डिया। र त्यो रेकर्ड चाहिँ अझै पनि इन्डियामा धेरै कम प्लेयर्समा छ जुनै सबै एज ग्रुप खेल्ने। र त्यसले गर्दा एउटा अलिकति लकी फिल पनि, कारण मैले हरेक एज ग्रुप खेल्न पाएँ। र त्यो प्रकारले जब सुब्रोतो खेलेर अन्डर 16 खेलेँ, त्यहाँदेखि इस्ट बेङ्गल क्लबले अफर दियो जब 17 सालको थियो। र त्यहाँदेखि सिक्किम मैले 95मा छोड्यो, होइन 93मा मैले सिक्किम छोडेँ क्लास 10 ICSE दिएर। त्यहाँदेखि 94, 93 मार्च अप्रिलदेखि म कम्प्लिटली प्रोफेसनल फुटबलमा लागेँ र 95मा मैले नेसनल टिमको लागि मलाई ब्रेक पाएँ र त्यहाँदेखि मैले सिनियर इन्डिया 95देखि सुरु गरेँ।
तपाईँ 97मा त नेपालसँग खेल्नुभयो होइन?
97मा यहाँ हाम्रो स्याफ कप भएको थियो नेपालमा। त्यति बेला हामी इन्डिया टिम भएर आएर फाइनलमा हामीले माल्डिभ्सलाई जित्यो जस्तो लाग्यो र नेपाल त्यति बेला होस्ट नेसन थियो।
अनि तपाईँको बाल्यकालमा प्रेरणाको स्रोत भनेको दाइ नै हुनुभयो? दाइकै कारणले गर्दा तपाईँ यो फुटबलमा लगाव बढ्यो?
होइन, त्यो अब यो स्कलरसिप पाउनु बित्तिकै हुन त म बोर्डिङ स्कुलमै थिएँ त्यो स्कलरसिप पाउनुभन्दा अगाडि र 11 सालमै मैले स्कलरसिप गभर्मेन्ट अफ इन्डियादेखि फुटबलको जरिए पाएपछि फुटबलमा धेरै फोकस भएर फुटबलकै लागि स्कुलमा पनि स्कलरसिप पाउनुले गर्दा त्यहाँदेखि धेरै इन्भाइरोमेन्ट थियो। र अब त्यति बेला अब 87 88को कुरा, त्यति बेला टेलिभिजन छैन, न्युज पेपर छैन, लोकल फुटबलमै हामीलाई लोकल हिरोजहरू नै हुन्थ्यो। र त्यति बेला सबैभन्दा ठुलो टुर्नामेन्ट इन्डियाको एउटा गभर्नर्स गोल्ड कप सिक्किममा पनि एउटा धेरै ठुलो टुर्नामेन्ट हुन्थ्यो र त्यसमा ठुल्ठुलो क्लब्सहरू र ठुल्ठुलो खेलाडी आउँथ्यो, जुनमा नेपाल 11 पनि आउनुहुन्थ्यो। र हाम्रो लागि लोकल प्लेयर्स नै एउटा हाम्रो आइडल नै थियो, because हामी चिनेको नै इन्डियन प्लेयर्सहरू त्यति चिन्थेन, कारण टिभीमा न्युज पेपरमा कहिले देख्थेन।
र फुटबल, वर्ल्ड फुटबलै एकखेप 4 सालमा एकखेप आउँथ्यो। फर्स्ट हेर्दा नै 86 वर्ल्ड कप म्याराडोना, त्यसको बादमा लोकल फुटबल नै थियो। र हाम्रो लागि लोकल फुटबलर्सहरू हाम्रो जस्तै सिक्किममै हाम्रै कजन्सहरू मिस्टर बी छिरिङ, त्यहाँदेखि कालिम्पोङको एउटा धेरै आइकनिक फुटबलर उर्गेन लामा, मिनी मिनी भनेर जानिन्थ्यो। नेपालदेखि जब गभर्नर्स गोल्ड कप खेल्न आउँदा नेपाल टिम नै ज्यादा जस्तो फाइनल्स जान्थ्यो या जित्थ्यो र नेपालको स्टार्सहरू पुरै एकदमै राम्रो टिम पनि थियो नेपालको। त्यहाँ मनिषा दाई भनेर, म्याराडोना भनेर चिन्थ्यो उहाँलाई। हाम्रो लम्बु दाई, राजेश दाई एउटा सलिड 6 फुटे डिफेन्डर, राजु साइकिया लामो केस, सब हेर्दाखेरि नै नेपालको गेम धेरै राम्रो थियो र सिक्किममा पनि धेरै नेपाल टिमको क्रेज थियो।
ओके, अनि यो फुटबल करियरको अचिभमेन्ट, सबैभन्दा ठुला अचिभमेन्टहरू के के भए? तपाईँकै मुखबाट सुनौँ भनेर मेरो रिसर्च किन देखाउनु तपाईँलाई।
ठुलो एचिभमेन्ट्स के भन्न, सबैभन्दा लङ्गेस्ट सर्भिङ फुटबल क्याप्टेन इन्डियाको लागि थियो। मैले क्याप्टेनसिप 99देखि 2011सम्म गरेँ। First Indian player to play 100 caps, 100 खेप नेसनल टिमको लागि कोही खेलेको थिएन, फर्स्ट टु प्ले that भयो र First player to play in European League गरेँ मैले।
International.
त्यहाँदेखि अलि यस अवार्ड्सहरू थियो इन्डियन गभर्मेन्टको, अर्जुन अवार्ड स्पोर्ट्स पर्सनलाई दिन्छ र जुन एउटा पद्मश्री अवार्ड छ र एसियन हल अफ फेम चाहिँ एसियन फुटबल कन्फेडरेसनले त्यो हल अफ फेममा एउटा उयो गर्नु चाहिँ निकै ठुलो अनर थियो हजुर।
अनि बिग टुर्नामेन्टहरू?
सबैभन्दा ठुलो टुर्नामेन्ट हामीले एएफसी च्यालेन्जर्स कप जित्यौँ र हामी एसिया कप क्वालिफाई भयो 24 साल बादमा, जुन मेरो क्याप्टेनसिपको अन्डरमा हामीले तुर्कमेनिस्तानलाई 4-1मा जितेर त्यो क्वालिफाई भयो।
एफसी कतिमा थियो? 2008?
हामी 2010मा फर्स्ट टाइम इन्डिया 24 साल बादमा हामी एसिया कप क्वालिफाई भयौँ। त्यति बेला सायद एसिया कपमा खालि 14वटा हो कि 12वटा टिमले मात्रै एन्ट्री पाउँथ्यो र 12वटा टिममा हामी इन्डिया फर्स्ट टाइम 24 साल बादमा 2008मा क्वालिफाई भएर 2010मा हामीले खेल्यौँ र नेहरू कप, स्याफ कपहरू जस्तो टुर्नामेन्ट्सहरू जिते।
जीवनमा तपाईँलाई हारले धेरै सिकायो कि जितले बढी सिकाउँदो रहेछ? यो पनि यो अरूको लागि मन्त्र हुन्छ कि तपाईँहरू सफल मान्छेहरूको पछाडि सुन्ने हेर्नेलाई?
I think दुइटैले धेरै सिकाउँछ, because हारले अभियसली त्यो हारलाई जुन प्रकारले त्यो गेमलाई कुन प्रकारले हार्यो त्यसलाई अलिकति रिड गरेर, स्टडी गरेर, त्यसलाई सुधार गरेर हामीले नेक्स्ट गेममा जान्छौँ। र लाइफमा पनि खेलिसकेर मैले धेरैवटा काम गरेँ, धेरैवटा बिजनेसहरू गर्दा सफलता पाउँदैन, त्यसलाई सुधार गरेर अगाडि कसरी बढ्नु हामी धेरै सिक्नु सकिन्छ। र हारले धेरै सिकाउँछ कि एउटा मान्छेलाई एउटा हम्बल हुनु, एउटा अझै हार्दाखेरि त्यसलाई अझै हार्डवर्क, अझै मेहनत गर्नु पर्यो, कारण हार्दाखेरि कहीँ न कहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई गएर फेरि ग्राउन्डमा अझै ट्रेन गर्नुपर्छ र अझै ज्यादा 10 राउन्ड कुद्नेमा 20 राउन्ड कुद्नु पर्यो या 10 सुट गर्नेमा 20 सट गोलमा हिर्काउनु पर्यो। र त्यसले गर्दा हारले चाहिँ धेरै त्यसलाई अझै इम्प्रुभ गराउनु लागि चाहिँ एउटा जोस दिन्छ। र जितले अभियसली एउटा हम्बल हुनु, एउटा जित्दाखेरि फुटबलमा यो होइन कि मैले सब हासिल गरेँ, नेक्स्ट म्याच फेरि खेल्नै पर्छ, नेक्स्ट म्याच फेरि हार्नु सकिन्छ र हार्छ पनि, र त्यसले गर्दा हरेक जितलाई पनि त्यसलाई इन्जोय गर्नु, बट फुटबलमा चाहिँ सर्टन पिरियडको लागि मात्रै, because तपाईँले अर्को म्याच अर्को टुर्नामेन्टको लागि फेरि फोकस गर्नुपर्छ र हम्बल भएर फेरि आफ्नो मेहनत र आफ्नो कन्टिन्युटी चाहिँ जारी राख्नै पर्छ कामलाई।
जे पनि हुन सक्छ।
अब कतिजना चाहिँ हामीले यो जित्यो, मेस्सीले वर्ल्ड कप जित्यो र घरमा ढुक्कै बसेर फ्यामिलीसँग इन्जोय पार्टी मात्रै गर्दै लु वर्ल्ड कप जितिसक्यो भने फेरि नेक्स्ट वर्ल्ड कपमा पर्फर्म गर्न सक्दैन, फेरि मान्छेले बिर्सिहाल्छ त्यो। त्यसले गर्दा खेलमा चाहिँ एभ्री म्याच एभ्री टुर्नामेन्ट तपाईँले पर्फर्म गर्नुपर्छ र जितले एउटा हम्बल सिकाउनु सक्छ र त्यसलाई कन्टिन्यू जुन सक्सेस छ त्यो सक्सेसदेखि अझै अगाडि जानु लागि तपाईँलाई इन्करेज गर्छ।
ओके, अब तपाईँको राजनीतिक अलिकन टर्निङ पनि छ जीवनमा यहाँसम्मको आरोहमा अवरोहमा होइन, त्यो पनि म जोड्छु। तर त्योभन्दा अगाडि चाहिँ ग्रासरुट फुटबलको विकासमा तपाईँले गरेको योगदानलाई बिर्सियो भने फेरि यो कुराकानी थोरै अपुरो पनि हुन्छ। त्यसमा तपाईँले निर्वाह गरेको भूमिका अहिले के गरिरहनु भएको छ?
इनफ्याक्ट म 2010मा रिटायर गर्दै थियो। एसिया कप हामी 24 साल बादमा क्वालिफाई भएर मलाई अलरेडी 2008मा जब क्वालिफाई भइसकेपछि मलाई एकदमै थाहा थियो कि 2010 जुन चाहिँ त्यति बेला म 30-35 एज पुग्दै थियो र मेरो डिसिजन भइसकेको थियो मनभित्र कि 2010 मेरो लास्ट टुर्नामेन्ट हुन्छ र म रिटायर गर्छु भनेर। र 2009देखि मैले अब फुटबलको बादमा के गर्ने भनेर सोच्दै गर्दा मैले आफैलाई नै ग्रासरुटपट्टि म इन्भेस्ट र टाइम दिन चाहन्छु भनेर ग्रासरुट फुटबल एकाडेमिज र फुटबल स्कुल्स मैले प्लानिङ गर्नु थालेँ। र 2010मा भाइचुङ भुटिया फुटबल स्कुल्स मैले स्टार्ट गरेँ इन्डियामा। जस्ट एसिया कप खेल्नु बित्तिकै यहाँ हाम्रो अहिले सायद घानाको कोच हुनुहुन्छ होला कार्लोस क्विरोज, त्यति बेला म्यान्चेस्टर युनाइटेड र आर्सनलको कोच हुनुहुन्थ्यो, ए म्यान्चेस्टर युनाइटेड र रियल मेड्रिडको, र उहाँको फुटबल स्कुल पोर्चुगलमा हुन्थ्यो र उहाँसँग टाइअप गरेर मैले भाइचुङ भुटिया फुटबल स्कुल्स 2010मा सुरु गऱ्यौँ। र 2010देखि अहिले 2026 अलमोस्ट 16 इयर्स भइसक्यो फुटबल स्कुल्स। र इन्डियामा आज Bhaichung Bhutia Football Schools is the biggest grassroot football program इन्डियामा। र अराउन्ड 6000 किड्सहरू रेगुलरली हाम्रो एकाडेमीमा ट्रेन हुँदैछ। We've got more than 70 plus centers all across India र 200जना प्लस ट्रेन्ड कोचेसहरू बिबिएफएस हाम्रो भाइचुङ भुटिया फुटबल स्कुल्समा अलरेडी इम्प्लोइ छ। र हाम्रो अफिसमा पनि got 60-70 ब्याकरुम स्टाफ्सहरू छ। र ओभर the years 16 इयर्समा हामीले अलमोस्ट 30 प्लस प्लेयर्सहरू आइएसएल I लिगमा अलरेडी खेल्दैछ। प्लस हाम्रो 10देखि 12जना प्लेयर्सहरू इन्डियाको डिफ्रेन्ट एज ग्रुपमा अलरेडी खेलिसकेको छ र खेल्दै पनि छ अझै। र त्यसले गर्दा एटलिस्ट म एउटा ग्रासरुट फुटबलमा लिएर जोडिरहेको छु। बट अहिले चाहिँ रिसेन्टली
यो तपाईँसँग जोडिएको युनाइटेड सिक्किम एफसी चाहिँ के हो?
युनाइटेड सिक्किम चाहिँ मेरो आफ्नो क्लब हो, सिक्किममा मैले स्टार्ट गरेको थिएँ। यो क्लब मैले 2006मा सुरु गरेँ र 2010मा चाहिँ मैले यसलाई प्रोफेसनली लग्यौँ जब आई लिग सुरु भयो। र 2010मा 2009मा हामीले प्रोफेसनली बनायौँ र 2 सालको भित्रमा प्रोफेसनली जब हामीले बनाएपछि चाहिँ यो क्लब इन्डियाको टप 12 क्लब्समा हामीले लगेर गयौँ र इन्डियाको बिगेस्ट लिग जुन चाहिँ त्यति बेला I league थियो, अहिले त आइएसएल छ, आई लिगमा हामीले लगेर गयौँ र 2 साल हामीले I league खेल्यौँ र त्यसमा मेरै क्लब मैले ओनरसिप गर्दै थियौँ। र यस 2 इयर्स खेलेर त्यसको बादमा धेरै च्यालेन्जेस भएर चाहिँ फेरि हामीले सेमी प्रोफेसनलमा अहिले क्लब लिएर आएको छौँ। तर क्लब अझै पनि छ। 2006देखि सुरु गरेको हामीले क्लब 2014सम्म हामीले प्रोफेसनल राख्यौँ। 14, 15, 16, 16को बाददेखि चाहिँ हामीले फेरि धेरै प्रब्लम्स, स्पोन्सर्स लिएर, फन्ड्स लिएर त्यो गर्नु चाहिँ क्लब चलाउनु निकै साह्रो पनि भएर चाहिँ त्यसलाई हामीले फेरि सेमी प्रोफेसनल नै राखेको छौँ।
ओके, अब राजनीतिका कुरा।
हजुर।
कहाँबाट राजनीतिको भूत सवार भयो तपाईँमाथि पनि?
हजुर। राजनीति इनफ्याक्ट हजुर, राजनीति इनफ्याक्ट त्यो राजनीति चाहिँ मेरो एन्ट्री चाहिँ इनफ्याक्ट यो झुक्कुलले भएको जस्तो, इनफ्याक्ट सरप्राइज, केही उयो प्लानिङ त्यस्तो थिएन, सडन र सरप्राइज नै भएको जस्तो लाग्यो।
नेपालमा खुबै चल्छ यो, भारतमा पनि चल्छ होइन? फरक क्षेत्रको मान्छेहरू यता आउने चलन छ है।
कारण इनिसियलीमा म त्यति बेला बेङ्गलको गभर्मेन्ट, टिएमसी गभर्मेन्ट, ममता ब्यानर्जी हुनुहुन्थ्यो सिएम, उहाँको पार्टी थियो र म फुटबल रिटायर भएर फुटबल क्लब्स युनाइटेड सिक्किम लिएर हामी धेरै कामहरू फुटबल लिएर नै गर्दै थियौँ र अरू अरू कामहरू गर्दै गर्दा चाहिँ सडनली अब बेङ्गलमा मैले 20 साल खेलेकोले गर्दा, हुन त अब जन्म मेरो सिक्किममा भएको, तर कर्मभूमि भनौँ न, जन्मभूमि र कर्मभूमि, मेरो कर्मभूमि कम्प्लिटली बेङ्गलमै भएको र मेरो लाइफमा जति म आज भाइचुङ भुटिया भएँ भने I think मेरो ठुलो हात इस्ट बेङ्गल, मोहन बगान त छ, इस्ट बेङ्गल र बेङ्गल फुटबलले गर्दा आज म एउटा अलिकति नाम भएर अलिकति आज म जे छ एउटा बेङ्गल फुटबलले गर्दा मलाई यो इन्डिया खेल्न एउटा नाम बनाउनु चाहिँ बेङ्गल फुटबलको धेरै ठुलो हात छ। र 20 साल मैले बेङ्गलमा बसेर खेलेँ र त्यसले गर्दा युनाइटेड सिक्किम चलाउँदै गर्दा चाहिँ अल अफ अ सडन अलिकति त्यति बेला गभर्मेन्ट बेङ्गलमा पनि चेन्ज भएको थियो, नयाँ गभर्मेन्ट आउनुले गर्दा धेरै साथीहरू हुनुले गर्दा अलिकति प्रेसरले गर्दा होइन गर्नै पर्छ भन्दा all of a sudden last मोमेन्टमा गएँ। तर त्यहाँ म टिएमसीसँग 2 साल बसेँ, मलाई याद भयो कि म यो राजनीति, बेङ्गलको राजनीति र यहाँ गर्नु सक्दैन, म अलरेडी सिक्किम मुभ सरिसकेको थियो। मेरो 20 साल बेङ्गलमा बसाइ कम्प्लिटली मैले छोडेर सिक्किम सिफ्ट गरेर युनाइटेड सिक्किम सुरु गर्दाखेरि सिफ्ट भएँ।
र त्यहाँदेखि 2 सालमा चाल पाएँ बङ्गाल पोलिटिक्स नगर्ने, त्यहाँदेखि रिजाइन गरेर मैले छोडेँ। सिक्किममा हामी धेरै साथीहरू, यङ जेनेरेसन साथीहरू मिलेर चाहिँ लु एउटा अब राजनीतिमा मलाई अलरेडी छन्, लु एउटा बरु गर्ने हो भने हामी सिक्किममै गरौँ, आफ्नै जग्गा आफ्नै जन्मभूमिको ठाउँलाई हामीले केही न केही वापस दिउँ, कारण हामीले एउटा अब सिक्किमदेखि हामी सिक्किमको देवी देवताको आशीर्वादले आफ्नो सफलता भयो र अब हामी यो यङ जेनेरेसन जति जति सफलता भएको छ उहाँ हामी मिलेर सिक्किमलाई केही दिउँ भन्ने चाहिँ एउटा यङ जेनेरेसन मिलेर हामीले पार्टी खोल्यौँ। र त्यो पार्टीको नाम थियो हाम्रो सिक्किम पार्टी।
के नाम राख्नुभयो? ओके।
र त्यो हामीले धेरै कोसिस गऱ्यौँ, 6-7 साल।
पोलिटिकल एम के थियो?
पोलिटिकल एम बेसिकली सिक्किमलाई हामीले एउटा सस्टेनेबल स्टेट बनाउनु थियो, because आज पनि सिक्किम हेऱ्यो भने इन्डियामा सबैभन्दा सफलता र सस्टेनेबल स्टेट चाहिँ जुनै स्टेटसँग कम्पेयर गऱ्यो भने सिक्किम हुन सकिन्छ। वान अफ the reason तपाईँको स्मल स्टेट छ, पपुलेसन तपाईँको 4 लाख 5 लाख मात्रै छ, प्लस तपाईँको इन टर्म्स अफ एउटा टुरिज्म भेरी भेरी हाई टुरिज्मको इन्टेक छ, प्लस अहिले तपाईँ हेर्नुभयो भने फार्मास्युटिकल कम्पनीजहरूको धेरै म्यानुफ्याक्चरिङ आउटलेटहरू छ, प्लस नर्थ इस्ट भएकोले धेरै फेसिलिटिज पनि तपाईँले एक्स्ट्रा फेसिलिटिज पाउँछ, प्लस हाइड्रो पावर प्रोजेक्टको पनि धेरै I think रेभेन्युजहरू छ। र सिक्किम चाहिँ एउटा स्टेट जुन चाहिँ दिल्ली र सेन्ट्रल गभर्मेन्टकोदेखि जहिलेसुकै हामी डिपेन्ड गर्नु परेन इन टर्म्स अफ फन्ड र डेभलपमेन्टको लागि। रन राम्ररी गर्नु सक्यो भने चाहिँ I think state can be a sustainable development र सरप्लस स्टेट हुन सकिन्छ इजिली, because 4 lakh पपुलेसनमा तपाईँको अलमोस्ट हाफ the population हरेक घरमा सिक्किममा एउटा नभए दुईजना फ्यामिली मेम्बर तपाईँ गभर्मेन्ट इम्प्लोइ छ। प्लस तपाईँको टुरिज्मको रेभेन्यू, प्लस तपाईँको अहिले जुन चाहिँ प्राइभेट कम्पनीजहरू, फार्मा कम्पनीज र हाइडल पावर प्रोजेक्ट आएर कहीँ न कहीँ प्रब्लम छैन। र अब मैले फुटबलको जरिए अलमोस्ट 55 इन्टरनेसनल कन्ट्रिज घुमेर आएँ। इन्डियाको त कुना कुना हरेक स्टेटमा खेल्नु गएर घुमेर पनि थाहा छ एकदम, प्लस माइनसेसहरू कन्ट्रिजहरू पनि हेरेर मैले एक्सपिरियन्स।
थाहा छ, त्यहाँको बारेमा सबै थाहा छ।
इङ्ल्यान्डमा म 3 साल खेलेर बसेँ त्यहीँ, मलेसियामा 2 साल, र एउटा एक्सपिरियन्स पनि थियो र मलाई लाग्थ्यो कि सिक्किममा डेफिनेटली सकिन्छ गर्नु। र त्यो हामी सबै मिलेर चाहिँ कसरी एउटा राम्रो सरकार एउटा दिनु भन्ने चाहिँ थियो, जुन सोच राम्रो थियो, तर गर्नु पाउनु चाहिँ साह्रो छ, because स्पोर्ट्समा चाहिँ के छ भने तपाईँको आफ्नो मेहनत र हार्डवर्कले सफलता पाउनु नपाउनु हातमा छ। तपाईँ हार्डवर्क गऱ्यो भने तपाईँको सफलता पाउँछ, तर राजनीतिमा चाहिँ तपाईँ जति नै हार्डवर्क गर्नु, जति नै राम्रो मान्छे छ, होइन, जति नै राम्रो मान्छे हुनुहुन्छ, जति नै मेहनत गर्नुहोस्, रिजल्ट तपाईँको हातमा छैन, रिजल्ट जनताको हातमा छ।
यो चलाउनु पर्छ धेरै।
र त्यसले गर्दा रिजल्ट जनताको हातमा हुन्छ र त्यसले गर्दा आफ्नो किस्मत आफैले बनाउनु सक्दैन। र त्यसमा चाहिँ राजनीतिमा चाहिँ च्यालेन्जेस चाहिँ अभियसली जनता हुँदाखेरि चाहिँ जुन सिजन पोलिटिसियन्सहरूसँग चाहिँ निकै साह्रो नै रहेछ राजनीति गर्नु।
भनेको जनतालाई चित्त बुझाउन गाह्रो रहेछ।
गाह्रो छ।
यति होइन त कन्क्लुजन?
एब्सोल्युटली हजुर।
ल ठिक छ, फेरि फुटबलतिरै फर्क्यौँ।
हजुर हजुर हजुर, म 2-3 सालदेखि, र यो चाहिँ भन्न सक्छु कि 3 सालदेखि चाहिँ जुन प्रकारको पिस र पिस अफ माइन्ड र जुन फ्रिडम भइरहेको छ त्यो चाहिँ मलाई लाग्यो कि धेरै खुसी लागिरहेको छ।
तपाईँलाई राजनीतिमा त धेरै किन लाने, तपाईँ छोडिसक्नु भएन? यतै रहेछ, शान्ति यतै रहेछ।
बट लाइफ, हजुर, बट लाइफ हो होइन, कुन दिशामा लिन्छ, कता जान्छ। अब कसले सोचेको थियो म इन्डिया खेल्छु, त्यसको बादमा अहिले म ज्यादा जस्तो फुटबलसँग पनि छु, तर ज्यादा जस्तो आफ्नै धेरै बिजनेसहरू मैले गरिरहेको छु र एउटा एन्टरप्रेनर हुन्छ भनेर पनि कहिले सोचेको थिएन।
के के बिजनेस गर्नुहुन्छ? के बिजनेस गर्नुहुन्छ अरू भन्न मिल्छ भने?
एउटा त हाम्रो फुटबलको छ, अहिले म ज्यादा जस्तो हस्पिटालिटी इन्डस्ट्रीमा छु र सिलगढीमा कोही आउनुभयो भने सिलगढी र इस्टर्न इन्डियाकै बिगेस्ट रेस्टुरेन्टै सिलगढीमा मेरो छ, गोट भनेर।
ए
कोही तपाईँ सबैजना आउनुहोस्। सिक्किममा मैले दुई तिनवटा एउटा प्रिमियम होमस्टेजहरू स्टार्ट गरेको छौँ, हस्पिटालिटी, जुन चाहिँ हामीले ताज ग्रुप, इन्डियाको बिगेस्ट चेन ताज होटेल ग्रुपसँग छ।
ए हस्पिटालिटीमा लगानी गर्नुभएको छ।
र अहिले बागडोग्रा नक्सलबारीमै नेपालको बोर्डरको छेउमै 15 एकड जमिन लिएर मैले एउटा फुटबल एकाडेमी आफ्नो, प्लस त्यसलाई स्लोली एउटा स्पोर्ट्स स्कुल हामीले खोल्नेवाला छौँ। एउटा स्पोर्ट्स लिएर नै स्कुल, एजुकेसन प्लस स्पोर्ट्स लिएर विदिन 1 इयर 2 इयरमा हामीले एउटा इस्टर्न इन्डिया भनौँ या इन्डियाको first kind of sports school नै हामीले एजुकेसन र स्पोर्ट्ससँग मिल्ने त्यो हामीले प्लान गरेर खोल्नेवाला छौँ।
ओके, अब म भारतको पहिलाको फुटबल, अहिलेको फुटबल अनि नेपालको फुटबलको अलिकति तपाईँलाई विश्लेषण गरेर लगाउँछु। तपाईँको पालाको फुटबल भारतमा र अहिलेको फुटबल के छ?
हाम्रो टाइमको फुटबल र अहिलेको फुटबलमा इन टर्म्स अफ खेलाइ र स्ट्यान्डर्डमा मलाई लाग्छ कि फरक छैन। 10-15%को होला, 19-20को फरक छ, बट स्ट्यान्डर्ड अलमोस्ट सेम छ। इनफ्याक्ट जुन प्रकारले हामीले एक्सपेक्ट गरेको थियौँ इन्डियन फुटबल अहिले जुन प्रोफेसनली भएको छ, सुपर लिग आएर एउटा ठुलो कर्पोरेट हाउसेसहरूले क्लब्सहरू लिएको छ। लास्ट 10 इयर्सदेखि त्यो आइएसएल कर्पोरेट हाउस र एउटा ठुलो कम्पनीजहरूले हरेक स्टेटमा लिएर टिमलाई र इन्भेस्टमेन्ट आएको छ।
ह्युज इन्भेस्टमेन्ट छ त्यहाँनिर।
त्यो हेरेर हामीलाई एक्सपेक्ट थियो कि इन्डियन फुटबल धेरै राम्रो जान्छ भनेर, बट इनफ्याक्ट हामी उकालो नगएर त्यो लास्ट 10 इयर्समा हामी ओह्रालो गएको छौँ। ऱ्याङ्किङ हामी खेल्दाखेरि, मैले छोड्दाखेरि हामी टप 100मा थियौँ। अहिलेको ऱ्याङ्किङ तपाईँ लास्ट 10 इयर्समा हेर्दाखेरि जुन इन्भेस्टमेन्ट र यति रेभेन्यू आउँदा र फुटबल पपुल्यारिटी र टेलिभिजनमा आउँदा इनफ्याक्ट पर्फर्मेन्स डाउन भएर हामी 140 पुगिसकेको छौँ, 100देखि 40 प्लेसेस डाउन छ
हो। किन?
पर्फर्मेन्स। र त्यसले गर्दा कहीँ न कहीँ I think long term planning, grass root planning इन्डियाको I think सबैभन्दा च्यालेन्जिङ चाहिँ मलाई के लाग्छ भने I think wrong people at the in those place, wrong मान्छेहरू।
कहाँ चुक्यो इन्डिया, कहाँ चुक्यो?
र इन्डियामा चाहिँ I think फुटबलकै कुरा गर्दाखेरि जुन मान्छेले तपाईँलाई गाडी बनाउनु सक्छ त्यो मान्छेलाई चाहिँ तपाईँले नदिएर, त्यो इन्जिनियरलाई चाहिँ नहालेर तपाईँले अर्को के भन्छ अब अर्को जो नसक्ने मान्छेलाई चाहिँ त्यो जब दियो भने त्यो कहिले सफलता हुँदैन। र त्यसले गर्दा मलाई लाग्छ कि I think जो मान्छेले सक्नुपर्ने, जस्ट फुटबलमा मात्रै होइन, धेरैवटा चिजमा I think right मान्छेलाई राइट जग्गामा चाहिँ हाल्नुपर्छ। र इन्डियामा चाहिँ अलिकति राइट मान्छेलाई राइट जग्गामा नहाल्दा चाहिँ I think everything धेरै कुराहरू चाहिँ बिग्रिरहेको छ जस्तो मलाई लाग्छ अहिलेको स्थितिमा।
ए
र फुटबलमा पनि हामीले धेरै रङ मान्छेहरू आएको छ र त्यहाँ अझै पनि फुटबल फेडरेसनदेखि लिएर स्टेटमा पनि 30-40 सालसँग बसिरहेको मान्छेहरू विदाउट एनिथिङ, न एउटा प्यासन छ न एउटा डेभलपमेन्ट गरेको छ आफ्नो स्टेटलाई र उयोलाई, र चौकी कहिले छोड्नु मान्दैन। र त्यसले गर्दा चाहिँ I think धेरै प्रब्लम्स भइरहेको छ। र अहिले रिसेन्टली हामी धेरै, अब म पनि एउटा केसमा सुप्रिम कोर्टमा हामीले केस गऱ्यौँ र हाम्रो प्लेयर्स एसोसिएसन पनि छ जुन चाहिँ मैले स्टार्ट गऱ्यौँ, र धेरै इन्डिभिजुअल्सहरूले अहिले चाहिँ सुप्रिम कोर्ट र गभर्मेन्टसँग मिलेर त्यो केस गरेर हामीले फेडरेसनको कन्स्टिट्युसन चेन्ज गरेर चाहिँ 25% हामीले एक्स फुटबलर्सलाई भोटिङ राइट्स हामीले ल्याउन सकेको छौँ।
ए,
र होपफुल्ली अब यो नयाँ कन्स्टिट्युसन हाम्रो यो सालको एन्डमा लागू हुन्छ र सायद त्यो नयाँ कन्स्टिट्युसन लागू भएर नयाँ इलेक्सन्स भएर सायद इन्डियन फुटबललाई चेन्जेस हुनसक्छ कि भनेर आशा चाहिँ छ।
भनेको ट्यालेन्टहरू त्यहाँ छ, जति पनि छ, तर त्यसलाई ग्रुम गर्न सकिएन।
ट्यालेन्ट धेरै छ, ट्यालेन्ट धेरै छ, ट्यालेन्ट तपाईँले हेऱ्यो, ट्यालेन्ट तपाईँको यति धेरै छ, तर अब ट्यालेन्ट मात्रैले हुँदैन, ट्यालेन्टलाई ग्रुम, ट्रेनिङ, स्पट, प्लेटफर्म सबै दिनुपर्छ। र त्यसले गर्दा I think त्यो दिनु सक्यो भने हामीलाई लाग्छ कि इन्डियामा पनि धेरै ट्यालेन्ट छ र त्यो ट्यालेन्टलाई हामीले जस्ट गाइड।
ए, त्यहाँ पोलिटिक्स कतिको हाबी हुन्छ सर त्यहाँ? नेपालमा त राम्रै हाबी हुन्छ, यो वर्ल्डमै पनि फेरि विश्व फुटबलको उसमा राम्रै हाबी हुन्छ, इन्डियामा कस्तो छ?
पोलिटिक्स पोलिटिक्स चाहिँ त्यही छ कि अब त्यो जुन चाहिँ पोजिसन छ तपाईँको एसोसिएसन भनौँ, अब हाम्रो इन्डियामा चाहिँ फेडरेसनमा जानु लागि हरेक स्टेट छ, स्टेट र युनियन टेरिटरिज छ, त हरेक स्टेटदेखि तपाईँको भोटिङ हुन्छ, हरेक युनियन टेरिटरी उहाँहरूले मात्रै भोट गर्नु पाउँछ। र त्यो स्टेट अरू खेलाडीहरू तपाईँको निक्लिन्छ गाउँ बस्तीदेखि, एउटा स्टेटदेखि, जस्तै सिक्किम हो या मणिपुर हो, त्यो स्टेट भयो, मणिपुरको पनि गाउँ बस्तीदेखि निक्लिन्छ, सिक्किमको पनि गाउँ बस्तीदेखि। म पनि एउटा बस्तीकै केटा हुँ।
हो, गाउँकै भनौँ न।
र अब त्यो गाउँ बस्ती स्टेटको जुन चाहिँ मान्छेहरू छ बस्ने फुटबलको, उहाँहरूले स्टेटमै फुटबल टुर्नामेन्ट्स, ग्रासरुट प्रोग्राम्सहरू, ट्रेनिङहरू गराइँदैन, बच्चाहरूको बिचमा कम्पिटिसन राख्दैन र आफू चौकीमा बस्दै तर कुनै काम पनि नगर्ने, ट्रेनिङ पनि नगराउने, कम्पिटिसन पनि नराख्ने, सेलेक्सन कुन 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 बस्तीमा कुन जग्गा डिस्ट्रिक्टमा एउटा ट्यालेन्ट भएको त्यो नानीहरूलाई अपर्च्युनिटी पनि नदिने र त्यो चौकीमा बसेर कामै गर्दैन भने त्यो जग्गाको फुटबल डेड नै हुन्छ। र ज्यादा जस्तो पोजिसन मात्रै उहाँहरूको खालि मिटिङ हुँदा गयो, अन्त फिफा वर्ल्ड कप आउँदा चाहिँ टिकट पाएर अमेरिकामा गएर फुटबल वर्ल्ड कप हेर्नु पायो।
भनेको पोजिसन मात्रै होल्ड गर्ने।
र नेसनल टिम टुर गर्दाखेरि म्यानेजर भएर घुम्नु पायो। त्यो मात्रै इच्छा लिएर चाहिँ भएन। र त्यो अझै पनि धेरै च्यालेन्ज छ र हामी फाइट गरिरहेको छौँ र चेन्जेस मलाई लाग्छ।
अनि त्यसलाई सर, मैले यहाँनिर तपाईँलाई रोकेर, क्रिकेटमा जति लगाव देखिन्छ इन्डियाको र त्यो एचिभमेन्ट पनि छ नि क्रिकेटमा, त्यो चाम छ, त्यो फुटबलमा किन छैन राज्य स्तरबाटै?
क्रिकेटमा एउटै कामले गर्दा क्रिकेट सफलता छ, क्रिकेटमा धेरै पैसा छ।
गभर्मेन्टकैतिरबाट।
तपाईँ क्रिकेटकै मान्छेहरूलाई लिएर फुटबल चलाउन दिनुहोस्, सफलता गर्न सकिँदैन। क्रिकेटमा it's just because cricket एउटा सानो आठवटा नेसनले खेल्छ। त्यसमा हरेक वर्ल्ड कपमा तपाईँ, डिसरेस्पेक्ट होइन, क्रिकेटलाई नराम्रो भन्नु चाहेको तर हरेक वर्ल्ड कप एक एक सालमा केही न केही वर्ल्ड कप भइरहेको छ। प्लस हरेक वर्ल्ड कपमा हेर्नुहोस्, तपाईँ जुनै मान्छे नखेल्नेले पनि चारवटा टिम सेमी फाइनल खेल्ने भन्नुहोस्, चारवटा टिममा अस्ट्रेलिया, इन्डिया, कुन चाहिँ एउटा इङ्ल्यान्ड र न्युजिल्यान्ड, चारवटा टिम त फेभरेट नै। त्यो चारवटा बाहेक सेमी फाइनल कोहीले खेल्दैन पनि कहीँ कहीँ एक दुईजना अपसेट गरेर चाहिँ तिनवटामा चाहिँ एउटा चाहिँ नयाँ टिम आउला, ज्यादा जस्तो यही चारैवटा टिम खेल्छ। अब तपाईँ अस्ट्रेलियाकै हेर्नुहोस्, अहिले जुन चाहिँ वर्ल्ड कप कति क्रेज छ त्यहाँनिर, खालि क्वालिफाई हुनु र 32मा जानु। अस्ट्रेलियाले वर्ल्ड कप क्रिकेट आठ खेप जितिसकेको रहेछ। लास्ट वर्ल्ड कप फाइनल जित्दाखेरि एयरपोर्टमा रिसिभ गर्ने 100 जना पनि थिएन क्रिकेटमा अस्ट्रेलियामा। अभियसली इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तानमा अलग्गै छ, साउथ एसियामा क्रिकेटको धेरै फ्यान छ। र अहिले क्रिकेट पनि I think because इन्डियाले गर्दा पनि धेरै चलिरहेको छ, because commercially र financially Indian BCCI one of the richest board छ। र मलाई लाग्दैन कि जिस दिन फुटबल या अर्को स्पोर्ट्सहरूले I think हामीले पनि जित्नु थाल्यो भने I think interest धेरै बढिन्छ अरू स्पोर्ट्समा। तर यही प्रब्लम छ कि इन्डियामा क्रिकेट छोडेर अरू स्पोर्ट्सले त्यो सफलता पाएको छैन र सफलता नपाउँदा कुनै पनि फ्यान्सहरू हारिरहेको टिमसँग कोही जोड्नु मान्दैन, जित्ने टिमसँगै जोडिन्छ। र क्रिकेटको एउटा एडभान्टेज छ, यस जित्दैछ। प्लस एउटा यति अब जस्तै फिफा वर्ल्ड कपमा हेरिहाल्नुहोस्, क्वालिफाई हुनु लागि तपाईँको 50भन्दा प्लस कन्ट्री छ। यो वर्ल्ड कपको अगाडि चारवटा टिमले मात्रै पाउँथ्यो एसियादेखि र चारवटा टिममा तपाईँ अस्ट्रेलिया पनि एसियामा आएर खेलिदिन्छ। अस्ट्रेलिया जान्छ, जापान जान्छ, साउथ कोरिया जान्छ, कोही बेला इरान, अब साउदी, चाइना जस्तो कन्ट्री जुन चाहिँ हाइएस्ट इन्भेस्टमेन्ट फुटबलमा छ ग्रासरुटमा, उहाँहरू वर्ल्ड कप खेलेको छैन। र चारवटा टिम मात्रै हुनुलाई कम्पिटिसन साह्रो पनि छ। फेरि गल्फ कन्ट्रिज हेर्नुहोस्, हरेक गल्फ कन्ट्रिजमा फुटबल नम्बर 1 स्पोर्ट हो, कारण उहाँहरूले जतिवटा ठुलो क्लब्सहरू वर्ल्डको म्यान्चेस्टर सिटी, पिएसजीदेखि लिएर शेखहरूले सब किनिसकेको छ।
त्यसो भने त सर, हामीलाई के लागेको थियो भने इन्डिया चाहिँ चाँडै विश्वकपमा जान्छ, हामी सानो देश नेपाल होइन, हाम्रो लागि अझै पनि एक्सपोजरहरू जरुरी छ, अझै पनि ट्यालेन्टहरू निकाल्न बाँकी नै छ। तर इन्डियाको त्यो ह्युज इन्भेस्टमेन्ट देख्दा पनि र त्यो ठुलो देश।
मलाई इनफ्याक्ट लाग्छ कि नेपाल इन्डियाभन्दा छिटो जान सकिन्छ। म तपाईँलाई डेटा त एउटा दिन चाहन्छु। अहिलेको डेटा हेर्नुभयो भने पनि टप 12 पपुलेटेड, पपुलेसनमा सबैभन्दा ज्यादा कन्ट्रिज 12वटा कन्ट्री राख्नुभयो भने आठवटा, त्यसमा 7देखि 8वटा कन्ट्री हाइएस्ट पपुलेसन भएको कन्ट्री वर्ल्ड कप खेलेको छैन। चाइना, इन्डिया, इन्डोनेसिया, सायद पाकिस्तान, कतिवटा त्यो डेटा नै रहेछ। र जति कम पपुलेसन भएकोहरू सायद उहाँहरू खेल्दा रहेछ वर्ल्ड कप, पपुलेसन भएको खेलेको छैन। प्लस नेपालमा I think culture जो छ फुटबलको इन्डियादेखि धेरै ठुलो छ, because एउटा कल्चर र इन्भाइरोमेन्ट छ भने धेरै इफेक्ट पार्छ फुटबलर्स निक्लिनु लागि। र तपाईँ आजकै हेर्नुहोस्, उज्बेकिस्तान जस्तो कन्ट्री जुन कल्चर यति ठुलो छ फुटबलको, कुरुसाउ यसपालि यत्रो 1,50,000 जनता भएको जुन पपुलेसन भएको त्यो कन्ट्री आज वर्ल्ड कप खेलिरहेको छ। र मलाई लाग्छ कि I think environment, culture एउटा स्पोर्ट्स र फुटबलको लागि छ भने चाहिँ धेरै काम गर्नु सजिलो हुन्छ नानीहरूलाई। अभियसली भन्नै पर्दैन, because environment र कल्चरले गर्दा नै फुटबल खेलिहाल्छ। र इन्डियामा अझै पनि त्यो कल्चर क्रिएट पकेट पकेटमा छ, तर ओभरअल गर्नु लागि चाहिँ अझै पनि धेरै च्यालेन्ज छ।
है, अब यो साफमा चाहिँ हामी यो दक्षिण एसियाले कन्ट्रीहरू खेलिरहने तर माथि निस्किन नसक्ने अवस्थाको अन्त्य कहिले गर्ने त? अब भारतको मात्रै कुरा भएन, तपाईँ नेपाल, बङ्गलादेश, पाकिस्तानलाई पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ।
I think changes definitely हुन्छ। मलाई लाग्छ कहीँ न कहीँ अब नेपाल, इन्डियाले पनि बङ्गलादेश मोडल या अहिले पाकिस्तानले जस्ट रिसेन्टली सुरु गर्यो, श्रीलङ्काले सुरु गरेको छ। अहिले पिपल अफ इन्डियन ओरिजिन भनेर इन्डियामा हामीले जति इन्डियन फुटबलर्सहरू इन्डियामा नभएर बाहिर खेलिरहेको छ र बाहिरको पासपोर्ट उनीहरू छ, तर इन्डियन ओरिजिनहरूलाई सायद गभर्मेन्ट अफ इन्डियाले पनि ट्राई गर्दैछ उहाँहरूलाई आएर इन्डियाको लागि खेलाउनु। सायद नेपालले पनि त्यो गर्नु मलाई जरुरत छ जस्तो लाग्छ, because short टर्मको लागि यस नेपालको फुटबललाई पनि डेभलप गर्नुपर्छ, यहाँको ट्यालेन्टलाई पनि गर्नुपर्छ, but at the same time यदि कोही नेपाली खेलाडीहरू कहीँ इङ्ल्यान्ड, रसिया या दुबई, युएईतिर राम्रो खेलाडी छ, त्यहाँ खेल्दैछ भने लिएर आएर नेपालको लागि खेलाउनु I think मलाई लाग्छ कि it should not be a problem, खेल्नु दिनुपर्छ, because short term development, short term success हुनुले गर्दा लङ टर्म डेभलपमेन्ट गर्नु सकिन्छ। र यदि नेपाली फुटबल भोलिको दिनमा सक्सेस हुनु थाल्यो भने धेरै फ्यान्सहरू, धेरै गभर्मेन्टदेखि लिएर सपोर्ट, फ्यान्स, पब्लिकको सपोर्ट, यङ जेनेरेसन फुटबल खेल्नुमा धेरै आउँछ। त्यसले गर्दा सर्ट टर्म सक्सेसको लागि चाहिँ मलाई लाग्छ नेपालिज ओरिजिन फुटबलर्सहरूलाई पनि नेपाल टिमको लागि खेल्नु चाहिँ दिनुपर्छ।
ओके, दक्षिण एसियाली फुटबललाई साँच्चैकै ग्लोबल बनाउनका लागि साफले आफ्नो संरचना र प्रतियोगिताको ढाँचामा केही परिवर्तन गर्नुपर्ने देखिन्छ र?
एउटा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई लाग्छ कि साफ कन्ट्रिजमा एउटा युनिटी लिएर मिलेर सबै काम गर्नुपर्छ। जस्तै अहिले इन्डियामा सुपर लिग चलिरहेको छ, इन्डियन सुपर लिग। हामीले त्यो सुपर लिग, इन्डियन सुपर लिगमा किन एउटा एउटा देशको, भुटानको एउटा टिम, नेपालको एउटा टिम, बङ्गलादेशको एउटा लिएर त्यो सुपर लिग किन एज अ साफ कन्ट्रीकै बिचमा सुपर लिग एउटा क्लबकै बनाउनु किन नसक्ने? I think त्यो हुनैपर्छ। या त विदिन साफ कन्ट्रिजमै हामीले अलिकति लामो प्रकारको लिग र कम्पिटिसन पनि हामीले गर्नैपर्छ। इनफ्याक्ट सिनियरको गरेन भने पनि हामीले जुनियर लेभलको एउटा लङ टर्म टुर्नामेन्ट लिग जस्तो गर्नुपर्छ विदिन साफ कन्ट्रिज। र त्यो एउटा रिलेसन बिल्ड गरेर I think हामी फुटबललाई चाहिँ अगाडि लानु धेरै इम्पोर्टेन्ट मलाई चाहिँ लाग्छ। कहीँ न कहीँ यो इन्डियाको इन्डियन सुपर लिगमा माल्दिभ्स, बङ्गलादेश, नेपाल र भुटानको एउटा एउटा क्लब चाहिँ खेल्नुपर्छ जस्तो लाग्यो।
कस्तो राम्रो आइडिया लाग्यो यो। ए, यो बाहेक चाहिँ नेपाल जस्तो देशले अरू के काम गर्न सक्छ?
I think Nepal
नेपालको अहिले एन्फा निलम्बनमा परेको छ, फिफाले निलम्बन गरेको छ। हेर्नुहोस् त हाम्रो यो अवस्था, हामी त साँच्चीकै अहिले पीडित भएर बसेको अवस्था छ।
एन्फाले पनि अलिकति फ्लेक्सिबल माइन्ड राखेर, पोजिटिभ माइन्डसेट राखेर, प्लस गभर्मेन्ट अहिले नयाँ गभर्मेन्ट पनि छ, प्लस एक्स फुटबलर्स छ, प्लस क्लब्स छ, सबैसँग मिलेर एक अर्कामा इगो राखेर मै नै हुनुपर्ने, मै नै चलाउनु पर्ने त्यो सब राखेर, यस अहिले हामीले इन्डियामा जुन अहिले नयाँ कन्स्टिट्युसन, अगाडि मैले भन्नु बिर्सेँ, हामीले नयाँ कन्स्टिट्युसनमा प्रेसिडेन्टको टेन्योर खालि 2 इयर्स मात्रै राखेको छौँ। यदि तपाईँ दुई टर्म प्रेसिडेन्ट गऱ्यो भने त्यसको बादमा तपाईँ पाउँदैन, अर्कोलाई अपर्च्युनिटी दिनु पर्यो। र कतिजना चाहिँ एकखेप प्रेसिडेन्ट भयो भने अब चिफ मिनिस्टर, मिनिस्टर र प्राइम मिनिस्टर भयो भने चौकी नै छोड्नु मान्दैन। र कन्स्टिट्युसनमै हामीले दुई टर्म राखेको छौँ, तपाईँ दुई टर्म प्रेसिडेन्ट भयो भने त्यसको बादमा चाहिँ तपाईँ प्रेसिडेन्ट हुनु पाउँदैन, अर्कोले मौका पाउनुपर्छ। त्यसले गर्दा चाहिँ अलिकति चौकीको लोभ हुँदैन र अलिकति स्पोर्ट्सलाई डेभलपमेन्ट हुने आशा गरिरहेको छौँ। बट मान्छे ह्युमन नेचर हो, कहीँ न कहीँ के के लुपहोल निकालेर फेरि चौकी त छोड्नै मान्दैन। बट I hope इन्डियामा पनि चेन्ज हुन्छ र नेपालमा पनि I think गर्नै पर्छ। I think to टर्म्सको हुनैपर्छ, सो that opportunity अरूले पनि पाउनु पर्यो। र तपाईँले राम्रो गर्दैछ भने, डेभलप गर्दैछ भने वान टर्म तपाईँले ब्रेक लिएर फेरि नेक्स्ट टर्ममा तपाईँ आउनु सकिन्छ। र मलाई लाग्छ कि नेपालको धेरै सजिलो छ। I think investment wise तपाईँले ठुलो स्टेडियम्सहरू बनाउनु पर्दैन, तपाईँले मेन थिङ जस्ट ग्राउन्ड बनाउनु। स्पेनको इक्जाम्पल लिनु, स्पेन टिकिटाका फुटबलको अगाडि स्पेनको फुटबल खेल्न अलग्गै थियो। स्पेनले फुटसल एउटा सासानो ग्राउन्ड हरेक जग्गामा अलमोस्ट 15,000 प्लस ससानो ग्राउन्ड्सहरू बनाएर छोडिदियो र त्यो ग्राउन्ड्स बनाएर छोडिदिँदा यति ज्यादा नानीहरू आएर खेल्नु थाल्यो र त्यो नानीहरू आएर खेलेर स्पेनको 5 इयर्स बादमा फुटबलको जुन स्टाइल नै चेन्ज भएर स्ट्यान्डर्ड नै चेन्ज भयो। नेपालमा I think just ground बनाएर छोडिदिनु, हरेक गाउँ गाउँमा, टाउनहरूमा जहाँ जग्गा पाउँछ, small sided, 5 a side, 7 a side, 9 a side ground बनाएर छोडिदिनु, जस्ट that ground access नानीहरूलाई इजिली हुनु पर्यो र फुटबल एउटा खेल्ने चाहिँ दिनु पर्यो। तपाईँले साउथ अमेरिकन मोडलमा जानुपर्छ नेपाल फुटबल। साउथ अमेरिका आज किन सबैभन्दा बेस्ट फुटबलर्सहरू निकाल्दैछ? इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, नेपाल जस्तै छ, इन्डिया जस्तै छ, इन्डियाभन्दा पनि नराम्रो छ। युरुग्वे, चिली, अर्जेन्टिना, ब्राजिल हेर्नुहोस्, सेम इन्फ्रास्ट्रक्चर छ। तर उहाँहरूले के गर्छ, जुन चाहिँ कल्चर क्रिएट गरेको छ, जहाँ जहाँ जग्गाहरू ग्राउन्ड त्यसै 5 a side, 7 a साइडको त्यहाँ त्यसै छोडिदिन्छ, बल एउटा फ्याँकिदिन्छ, नानीहरू 10, 15, 100 जना आएर खेल्छ, दिनभरि खेलिबस्छ। त्यहाँदेखि रोनाल्डो, ब्राजिलियन रोनाल्डो, रोनाल्डिन्हो जस्तो प्लेयर्सहरू, लुइस डायज प्लेयर्सहरू, सुआरेजहरू जस्तो प्लेयर्सहरू प्रड्युस गर्छ। र हामीले ग्राउन्ड जति बनाउन सक्छ राम्रो, अलिकति खेल्ने लायकको ग्राउन्ड र इक्विपमेन्ट, बल्सहरू हामीले दिनु सक्यो। र गाउँमै कतिवटा कमिटीले चाहिँ नानीहरूलाई अलिकति त्यो अर्गनाइज गरिदियो, टुर्नामेन्ट हप्तामा एउटा, अर्को गाउँसँग, अर्को स्कुलसँग कम्पिटिसन, ट्रेनिङमा गाउँमा धेरै खेलाडीहरू हुन्छ, त्यो खेलाडीहरूलाई पनि एउटा सिस्टममा लिएर कोचिङ गराउन। अब हामीले चाहिँ खेलाडीलाई मात्रै कोच होइन, सिकाउनेलाई पनि कोच गर्नुपर्छ। कोचेसको पनि कोचेस ट्रेनिङ हुन्छ। अब त्यो कोचलाई हामीले राम्ररी सिकायो भने त्यो कोचले गएर बच्चालाई राम्ररी सिकाउँछ।
हो।
र यहाँ कोचेसहरूलाई पनि धेरै सिकाउनु चाहिँ नेपालमा पर्छ, because कोचेसको कोचेस ट्रेनिङ गर्दा चाहिँ कोचले जब ज्ञान पाएपछि नानीहरूलाई त्यो ज्ञान बाँड्छ।
नेपालमा अलिक बढी समस्या छ त्यो।
र हजुर, त्यो I think मलाई लाग्छ कि कोचेसको पनि राम्रो एउटा कोचिङ कोर्स गर्नै पर्छ। बाहिरदेखि एकजना राम्रो नाम भएको कोचेसहरू लिएर आएर ट्रेनिङ, बच्चालाई ट्रेनिङ गर्नु अर्कै हुन्छ, प्रोफेसनल प्लेयर्सलाई अर्कै हुन्छ। बच्चालाई कसरी ह्यान्डल गर्दैछ, अब बच्चालाई खालि फुटबल मात्रै होइन, उहाँको बिहेभियरलाई कुन प्रकारले साइकोलोजिकल तपाईँले ह्यान्डल गर्नुहुन्छ, कुन प्रकारले बच्चालाई इन्करेज गर्नु चाहन्छ, कुन प्रकारले बच्चालाई फुटबल खेल्नु। कतिवटा कोचेस कुनै ट्रेनिङ नभएकोले गर्दा राम्रो बच्चा खेल्नेलाई पनि यति साह्रो नफरत गराइदिन्छ फुटबलसँग कि भोलिदेखि प्र्याक्टिस गर्नु बन्द हुन्छ, कारण कोचकै डरले या कोचसँग कोचले के यस्तो गर्छ कि कुदाउँछ कि पिट्छ कि गाली गर्छ कि क्या, या ट्रेनिङमै उहाँलाई फन हुँदैन। र त्यो कोचलाई चाहिँ त्यो धेरै धेरै इम्पोर्टेन्ट हो कुन प्रकारले, because बच्चाहरूलाई ह्यान्डल गर्नु चाहिँ खालि अन the ground होइन, अफ the ground पनि तपाईँले त्यो ट्रेनिङहरू हुनुपर्छ। र I think त्यो सिस्टममा गयो भने मलाई लाग्छ कि नेपालले सकिन्छ, because south अमेरिकामा हेऱ्यो भने कुनै इन्फ्रास्ट्रक्चर त्यस्तो छैन।
भनेको यो सुझाव त नेपाल सहित अरू सार्कका देशहरूलाई पनि काम लाग्ने सुझाव लाग्यो मलाई त।
डेफिनेटली काम लाग्छ।
सबै देशको लागि।
त्यसले गर्दा सानो जग्गामा, सानो देशमा चाहिँ सजिलो पर्छ काम गर्नु।
हामीलाई ठुला स्टेडियमहरू चाहिएन है अहिले, त्यसको तनाव लिनु परेन।
चाहिएन, तपाईँलाई गाउँमा बसेर खालि इक्विपमेन्ट दिनु पर्यो, गाउँको कमिटीले नानीहरूलाई खेलाउनु ट्रेनिङ दिनु पर्यो, एटलिस्ट हप्तामा एक खेप अर्को गाउँसँग कम्पिटिसन या लिग राखिदिनु, एउटा लिग राखिदिनु पर्यो बच्चालाई।
खेल्ने ग्राउन्ड हुनु पर्यो, एक्सपोजर हुनु पर्यो, साना साना कम्पिटिसनमा पनि।
तपाईँको हरेक बिगेस्ट फुटबलर्स इन the वर्ल्डको तपाईँहरू अटोबायोग्राफी पढ्नुहोस्, पेलेदेखि लिएर लुइस सुआरेजदेखि लिएर म्याराडोना, 12-13 वर्षसम्म उहाँहरू कुनै एउटा ट्रेनिङ एकाडेमीमा बेस छैन, स्ट्रिट फुटबल खेल्यो, गाउँको फुटबल खेलेर उहाँले भयो। यस 12-13 सालको बादमा एउटा राम्रो क्लबले, ब्राजिलियन क्लब, अर्जेन्टिना क्लबले, बोका जुनियर, स्यान्टोसहरूले स्पट गरेर 13-14 वर्षको बादमा यस उहाँहरूलाई एउटा राम्रो एकाडेमी चाहिन्छ सिस्टमेटिक खेल्नु लागि। तर 12-13 वर्षसम्म, 5 वर्षदेखि त हामीले 12 वर्षसम्म नानीलाई गाउँमा स्ट्रिट फुटबल खेलाएर त्यो नलेज I think कोही कोचेसले सिकाउनु सक्दैन। जुन म्याराडोना, मेस्सीलाई जुन उहाँले 12 सालसम्म आफै खेलेर सिकेको, त्यो कुनै कोचले यदि सिकाउनु सकेको भए किन 10वटा मेस्सी प्रड्युस गर्नु सक्दैन? आज युरोपियन क्लब्सहरू हेर्नुहोस्, म्यान्चेस्टर युनाइटेड, सिटी, PSG, पैसा थाकमाथि थाक छ, किन आज मेस्सी निकाल्नु सक्दैन, रोनाल्डिनो निकाल्नु सक्दैन? त्यो पैसाले मात्रै गर्नु सकिँदैन। आज किन उहाँहरू त्यसो भए त हरेक वर्ल्ड कप त फ्रान्स र इङ्ल्यान्डले जित्नुपर्ने, कहिले जित्दैन। तर प्लेयर्सलाई चाहिँ I think एउटा नेचुरल जो ट्यालेन्ट हुन्छ त्यसलाई त्यो यङ एजमा जति हामीले उहाँहरूलाई फ्री फुटबल खेल्नु सकिन्छ, जुन फुटबल इन्टेलिजेन्ट 12 सालसम्म ग्यादर हुन्छ, त्यो चाहिँ I think कोहीले सिकाउनु सक्दैन। त्यो चाहिँ स्ट्रिट फुटबल खेलेर नै, गाउँमा खेलेर नै त्यो डेभलप हुन्छ नानीहरू।
अब अर्को कुरा चाहिँ हाम्रो एन्फा, मैले जोडेको थिएँ तपाईँलाई, एन्फा सस्पेन्ड छ फिफाबाट, के गर्ने होला नेपालले? हामी यस्तो अवस्थामा आएको छौँ अहिले।
इन्डिया सिमिलर स्टेजमा गयो। हामी 4 साल इन्डिया पनि, इन्डियन फुटबल पनि सस्पेन्ड फिफाले गरेको थियौँ र हाम्रो पनि सेम इस्यु नै थियो नेपाल जस्तो, इलेक्सन नहुनुले गर्दा र टेम्पोररी एडहक इलेक्सन गरेर हामीले गऱ्यौँ। तर हामीले पनि सस्पेन्सनको बादमा हामीले अहिले के गरेको छौँ, गभर्मेन्ट अफ इन्डिया, हामी प्लेयर्स भयो, धेरैवटा केसेस हामीले सुप्रिम कोर्टमा पनि लग्यौँ र हामीले प्रेसर गऱ्यौँ कि जुन चाहिँ कन्स्टिट्युसन छ इन्डियाको, इन्डियाको कन्स्टिट्युसन 40-50 साल पुरानो कन्स्टिट्युसन छ, फुटबल कतिको चेन्ज भइसकेको छ अहिले। र त्यसले गर्दा हामीले एउटै फोकस गऱ्यौँ कि हाम्रो कन्स्टिट्युसन जुन चाहिँ अहिले चलाइरहेको छ तपाईँहरूको 40-50 साल पुरानो कन्स्टिट्युसनलाई चेन्ज गर्नुपर्छ, because election तपाईँले कन्स्टिट्युसनको आधारमा मात्रै गर्नु सक्छ र फिफाले पनि कन्स्टिट्युसनको आधारमा मात्रै रेकग्नाइज गर्छ। र त्यो कन्स्टिट्युसन चाहिँ मेरो फेभरमा छ भने म त चेन्जै गर्दिनँ, कारण मै बस्छु प्रेसिडेन्ट।
र म 40सम्म छन्, यसले त मलाई यो कन्स्टिट्युसन जितेन। र त्यसले गर्दा त्यो कन्स्टिट्युसन कतिवटा पुरानो स्थिति हुन्छ र त्यसलाई चेन्ज गर्नु पनि इम्पोर्टेन्ट हो, कारण समयको साथमा चेन्ज हुनैपर्छ। र मलाई थाहा छैन नेपालको हजुर, र नेपाल आम्फाको डेफिनेटली कन्स्टिट्युसन छ, बिना कन्स्टिट्युसनमा एफिलिएट हुनु सकिँदैन र आम्फाको पनि कन्स्टिट्युसन छ र के छ के छैन त्यो मलाई थाहा छैन।
भनेको त्यो संस्थाको विधानको, त्यो संस्थाको विधानको कुरा भयो।
तर नयाँ मलाई लाग्छ कि सबै मिलेर नयाँ कन्स्टिट्युसन एउटा बनाउनै पर्छ र त्यसमा तपाईँले जो खेल्ने खेलाडीहरू कतिजना एक्स फुटबलर्सहरू छ जसले फुटबलको लागि दिनु चाहन्छ, उहाँहरूलाई पनि हामीले इन्भल्भ ल्याउनै पर्छ। जुन चाहिँ अहिले इन्डियामा हामीले 25% भोटिङ राइट एक्स फुटबलर्सहरूलाई हामीले लिएर आएको छौँ, प्लस क्लब्सहरूको पनि छ। र त्यो कन्स्टिट्युसन अलिकति मोडिफाई गरेर आम्फा पनि इगोमा नबसेर गभर्मेन्टसँग मिलेर एक्स फुटबलरसँग मिलेर प्लस क्लब्सहरूसँग पनि बसेर चाहिँ एभ्री स्टेक होल्डर आएर बस्नु पर्यो। प्रब्लम हाम्रो इन्डिया र नेपालमा पनि एउटै जस्तो लाग्छ। सबै एसोसिएसन सबै संस्थाको आफ्नो आफ्नो इगो छ, सबै संस्था सबै एसोसिएसनको आफ्नो आफ्नो एउटा ग्रिड र लोभ पनि छ। अरे तपाईँ फुटबल चलाउँदैछ, यो त समाजको लागि हो नि त, जनता फुटबल खेलाडी देशको लागि हो। किन यो चाहिँ तपाईँ प्राइभेट कम्पनी बनाएर चाहिँ मै बस्नुपर्ने, मै प्रेसिडेन्ट, मैले नै चलाउनु पर्ने किन र? I think दुई टर्म गर्नुहोस्, टु टर्म्सको कन्स्टिट्युसन ल्याउनुहोस्, एउटा चेन्जेस रोटेसन सिस्टम लिएर आउनु पर्यो, अर्कोलाई पनि चान्स दिनुहोस्।
यहाँ बसिरहन किन लोभ लाग्दो रहेछ सर? यो पावर गेम अर यो पैसा यसमा धेरै हुन्छ कि के हुन्छ? यो वर्ल्डमै यसमा एट्र्याक्सन बढी फेरि।
पैसा भन्दा पनि पैसा भन्दा पनि अब अलिकति अपर्च्युनिटी जस्तै फिफा वर्ल्ड कपहरू आउँछ, यस त्यो तपाईँ दुई टर्ममा हुँदाखेरि दुई खेप फिफा हेऱ्यो भने त अर्कोलाई पनि त हेर्नु दिनुहोस् न। अब आफू मात्रै फिफा 10 सालसम्म 10 फिफा हेरिरहने पनि भएन। त्यसले गर्दा I think rotation system धेरै इम्पोर्टेन्ट जस्तो पनि लाग्छ र त्यसमा सबै स्टेक होल्डर्स लिएर बसेर मेन अब्जेक्टिभ नै उहाँहरूको फुटबललाई हामी कसरी अगाडि लाने।
ओके ओके ओके। अब यसले हामीलाई कति ब्याक गर्ने भयो यो सस्पेन्डले?
यदि तपाईँहरू इगोमा त्यही प्रकारले बसेर जति लामो गइन्छ त्यति तपाईँहरूको ब्याक नै हुन्छ, because त्यो गर्दाखेरि तपाईँको नेसनल टिम कुनै कम्पिटिसन गर्नु पाएन, क्लब लेभलमा कुनै कम्पिटिसन गर्नु सकिँदैन, यहाँको लोकल लिगलाई पनि अलिकति ह्याम्पर गर्नु सकिन्छ त्यो फिफा ब्यानले गर्दाखेरि। यसलाई जति सक्दो छिटो सब स्टेक होल्डर्सहरू बसेर गभर्मेन्ट, फेडरेसन, प्लेयर्स, कोचेस, क्लब्सहरू आएर बसेर एउटा सल्लाहमा लिएर मलाई लाग्छ अब नयाँ कन्स्टिट्युसनमा के के पुरानो कन्स्टिट्युसनमा नयाँ कन्स्टिट्युसन एड गर्नु, पोइन्टहरू एड गर्नु। अब यो होइन कि पुरानो कन्स्टिट्युसनलाई नै फ्याँकिदिनु, तर कन्स्टिट्युसनै यही हो, चाहे देशको कन्स्टिट्युसन होस् या चाहे एसोसिएसनको कन्स्टिट्युसन, त्यसलाई एड र माइनस गर्नु त सकिन्छ नै हो।
ए राइट,
सब संविधानमा सबै चिजलाई एड र माइनस समयको साथ गर्नु सकिन्छ र उहाँहरूको कन्स्टिट्युसनमा पनि कतिवटा एड गर्नु छ एड गर्यो, कतिवटा माइनस गर्नु छ माइनस गर्यो र अल्टिमेटली नेपाल फुटबल कसरी अगाडि जाने त्यो मेन सबैको मन र इन्टेन्सन हुनु पर्यो र त्यसलाई लिएर कन्स्टिट्युसनमा इम्प्लिमेन्ट गरेर चाहिँ अगाडि जानु पर्छ।
संशोधन गर्नु पर्यो समयअनुसार। अब यो अवस्थाबाट निराश बनेका तपाईँका लगभग सबै नेपाली फ्यानहरू र फुटबल प्लेयरहरूलाई के मेसेज छ?
हजुर। मेरो अभियसली नेपालसँग धेरै अभियसली खेल्नु टाइमदेखि लिएर धेरै नेपालसँग धेरै टुर्नामेन्ट म्याचेसहरू पनि खेल्यौँ, खेल्नले साफमा हुनुले गर्दा धेरै साथीहरू पनि बनायौँ र अभियसली इन्डिया नेपाल हामी जहिलेसुकै एउटै नै हेर्छौँ। जब खेल्दाखेरि यहाँ नेपाली प्लेयर्सहरू पनि अहिले कतिजना आएर सिक्किममा हाम्रो लिगमा खेलिरहन्छ। मेरो आफ्नो युनाइटेड सिक्किममै धेरै नेपाली प्लेयर्सहरू पनि थियो, आएर खेल्यो पनि। र अभियसली नेपालको फुटबल राम्रो हुनु लागि हामी धेरै, म आफै पनि प्रार्थना गर्छु र राम्रो होस् भन्ने पनि म आशा गर्छु। र अझै पनि I think मलाई लाग्छ कि जुन प्रकारको यहाँ इन्ट्रेस्ट र कल्चर छ नेपालमा फुटबलको लागि, त्यसलाई धेरै अगाडि लानु चाहिँ सकिन्छ। र मलाई I am hopeful, I hope everybody comes together, takes football forward र कहीँ न कहीँ फ्युचरमा I think स्याफमा पनि मैले अगाडि भनेको जस्तै मिलेर एटलिस्ट एउटा लिग या आइएसएलमा नेपालको एक दुईवटा ठुलो क्लब्सहरू लिएर आएर खेलेर गर्ने नै पर्छ। र त्यो प्रकारले I think if we can see that Nepal football, Indian football develop भएर स्याफ रिजनदेखि पनि अल्टिमेटली एउटा टिम चाहिँ गएर वर्ल्ड कप खेलोस् न, किन हामी उज्बेकिस्तान, इरान, इराक मात्रै स्याफदेखि पनि एउटा जान्दा चाहे इन्डिया जाओस् न, चाहे नेपाल जाओस् न, बङ्गलादेश, एटलिस्ट हामी रेगुलरली खेल्ने हुन्थ्यो।
कम्तीमा पनि साफबाट गइदिन पायो भने।
हजुर, हाम्रो साफ रिजनको लागि एउटा ठुलो बुस्ट चाहिँ हुन्छ।
सर, मेरो एउटा दिमागमा एकदम क्विक क्वेसन आयो कि जहिले पनि हाम्रो नेपालको टिम भारतसँग खेल्दा राम्रो खेलिरहेको हुन्छ, जित्यो नै भन्ने जस्तो लाग्छ, तर अन्तिममा हार्छ। यो साइकोलोजिकल पनि हुन्छ होइन यसमा धेरै?
को कोही कोही बेला साइकोलोजिकल पनि हजुर, कोही कोही बेला साइकोलोजिकल पनि धेरै इफेक्ट चाहिँ हुन्छ नै हो।
ठुलो देशहरूसँग खेल्दा त्यस्तो पर्छ?
बट अहिले I think अहिलेको फुटबलमा हेर्दा मलाई चाहिँ लाग्छ कि त्यति फरक चाहिँ छैन, because I think competition high नै छ। I think strategy, ट्याक्टिकली अलिकति प्लानिङ राम्रो गऱ्यो भने यस I think रिजल्ट्सहरू पाउनु सक्छ। बट नेपाल फुटबलको पनि एउटा कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ कि पर्फर्म कोही बेला राम्रो, कोही बेला फेरि फुटबलै नखेल्ने जस्तो भइदियो भने पनि भएन। सो I think एउटा कन्सिस्टेन्सी चाहिँ राख्नै पर्छ, फुटबलको लेभल जुन चाहिँ हुन्छ र त्यो राख्नु सक्यो।
ठुलो देशहरूसँग खेल्दाको क्षणलाई तपाईँ के सुझाव दिनुहुन्छ सानो देशको टिमलाई?
I think main त तपाईँको प्लेयर्स पहिला प्रड्युस गर्नु पऱ्यो नेपालमै, जुन चाहिँ मलाई लाग्छ गर्नु सकिन्छ। त्यहाँदेखि त्यो प्लेयर्सलाई एउटा राम्रो टिम बनाएर ट्याक्टिकली कोचेस राम्रो पाउनु भयो भने र त्यसलाई एक्सपोजर अझै राम्रो दिएर, because अहिले त तपाईँको प्लेयर्सहरू धेरै बाहिर, नेपालको प्लेयर्सहरू पनि इन्डिया आएर कहाँ कहाँ खेलिरहेको छ र त्यसले गर्दा एक्सपिरियन्स एउटा मेन्टल सेटअप त मलाई लाग्दैन कि एउटा र plus at the same time Nepali प्लेयर्सहरूलाई पनि बिलिभ चाहिँ हुनु पऱ्यो कि हामीले इन्डियालाई पनि हराउन सक्छ। अब म्याचको अगाडि नै तपाईँ यो आइएसएलको यो खेल्ने छ, यो सुनिल छ त्यहाँ, गुरप्रित सिंह छ, हामी जित्दैन भने त्यो माइन्डसेट लियो भने त हुनै हुँदैन। I think यो वर्ल्ड कपले देखाएको छ कि सानो टिम भएर पनि रिजल्ट पाउन सक्छ।
नेपालको हकमा सधैँभरि त्यस्तो त छैन, तर मोस्ट अफ the time चाहिँ त्यो देखिन्छ कि जित्यो जित्यो भन्ने बेलामा हार्छ।
हजुर, I think त्यो ब्रेक हुन्छ। अब अहिले I think अहिले बङ्गलादेशले देखाएको छ कि हामी इन्डिया ठुलो नेसनलाई पनि बिट गर्न सक्छ भनेर, र माल्डिभ्सले पहिला पनि देखाएको हो। र I think just that प्लेयरको एउटा पोजिटिभ बिलिभ चाहिँ हुनु पऱ्यो टिमसँग जब जाँदा कि हामी जित्नु सक्छ भन्ने।
ठिक छ, ठिक छ भाइचुङजी, तपाईँको एकदमै बिजी सेड्युलबाट मैले यो 1 घन्टाको समय पाएको छु।
धन्यवाद।
अब म करिब करिब अन्त्यतिर आएँ, सकाउँछु कुराकानीलाई। अहिले पछिल्लो नेपाली फुटबल प्लेयरहरू चिन्नुहुन्छ कसैलाई?
अहिलेको करेन्ट?
हजुर।
पर्सनल्ली म त्यति ज्यादा चिन्दिनँ, कारण त्यति नेपाल टिमको पनि मैले त्यति ज्यादा म्याच पनि हेर्नु पाएको छैन। इनफ्याक्ट इन्डियामा पनि म आफै आफ्नै धेरैवटा कामले गर्दा इन्डियन फुटबल पनि धेरै कम हेर्नु पाइन्छ र पर्सनल्ली चाहिँ म प्लेयर्सहरूको त्यति हेरेको चाहिँ छुइनँ, तर नामहरू अहिले यहाँ हामी हिमालय स्पोर्ट्समै अन्जन भाइ, मनिष भाइहरूसँग काम गरिरहेको छौँ उहाँहरूसँग।
ओके, ठिक छ। सबैलाई सधैँभरि चिन्नुपर्छ भन्ने त छैन, तर कतिको नजिकबाट हेर्नु भएको छ भनेर। म लास्ट राउन्डमा ऱ्यापिड राउन्डमा आएँ, थोरै केही रमाइलो पनि होस् कुराकानी भनेर। तपाईँले वान वर्डमै यसको आन्सर पनि दिन सक्नुहुन्छ। तपाईँलाई चुज गर्नु पर्यो भने मेस्सी कि रोनाल्डो?
म ब्राजिलियन रोनाल्डो।
ठुलो रोनाल्डो होइन, त्यसरी चिन्नु पर्यो।
हजुर, ठुलो रोनाल्डो। हजुर, आधा कपाल भएको।
यो आधा कपाल काटेर मात्रै आउने।
हजुर,
यो मेस्सी र रोनाल्डोमा चाहिँ चुज गर्न सक्नुहुन्न?
मलाई लाग्छ कि दुईजना डेफिनेटली धेरै राम्रो प्लेयर थियो, बट हाम्रो जेनेरेसन जसले ब्राजिलियन रोनाल्डो अगर हेर्नु भएको थियो भने मेस्सीको स्किल र रोनाल्डोको स्पिड दुइटै ब्राजिलियन रोनाल्डोकोमा थियो।
म हेरिरहेको छु।
र मलाई चाहिँ लाग्छ I think अहिले त्यो रोनाल्डो पनि उहाँ दुईजनासँगै खेल्नु भएकोमा चाहिँ I think Brazilian रोनाल्डोले डोमिनेट गर्थ्यो।
ए ओके, तर यो दुईजनामा मैले अझै चुज गराउन खोजेँ तपाईँलाई।
छैन त्यस्तो।
नगरौँ?
छैन।
ओके, अहिलेको टिममा यो वर्ल्ड कपमा सबैभन्दा मनपर्ने प्लेयर चाहिँ त्यसरी त भन्न सकिएला, तपाईँको favourite player?
मनपर्ने player Messi.
Messi.
हजुर।
Okay, सबैभन्दा कठिन डिफेन्डर?
मसँग खेल्दाखेरि एउटा त म त जुनियर थियो, तर नेपालदेखि हाम्रो लम्बु दाई, राजेश दाई थियो। हेर्दै 6 फुटे यस्तो केस पनि बाँधिहालेको हुन्थ्यो। म भर्खर डेब्यू गर्दै थिएँ इन्डियाको लागि, उहाँहरू सिनियर थियो, उहाँहरूको फुटबल हेरेर नै म ठुलो भएको थियो। हेर्दै 6 फुटे केस बाँध्दाखेरि हेर्दै न यो लास्ट अफ the Mohican जस्तो मुभीको रेड इन्डियन जस्तो डरलाग्दो 6 फुटे केस बाँधेको डिफेन्डर थियो। उहाँ राम्रो हुनुहुन्थ्यो डेफिनेटली।
अहिले पनि तपाईँलाई उहाँ नै सबैभन्दा राम्रो डिफेन्डर जस्तो लाग्छ?
उहाँ चाहिँ अझै पनि उहाँ सिनियर पनि हुनुहुन्थ्यो, अझै पनि मेरो धेरै राम्रो सम्पर्क छ हजुर राजेश दाईसँग।
ओके, सबैभन्दा यादगार गोल, सम्झना लायक गोल यो वर्ल्ड कपमै पनि या यो फुटबलको तपाईँको यो जर्नीमै?
I think मेरो लाइफमा यो गोलले धेरै चेन्ज गरेको छ मेरो जीवन फुटबलको लागि। I think Diego म्याराडोनाको 86 वर्ल्ड कपमा अगेन्स्ट इङ्ल्यान्ड, जो अहिलेसम्म पनि विश्वको बेस्ट गोल नै मानिन्छ, र त्यो गोल हामी सानो हुँदा, 10-11 वर्षको नानी हुँदा फुटबल खेल्नु थाल्दाखेरि त्यो गोल देख्दा चाहिँ, त्यो गोलले जहिलेसुकै ग्राउन्डमा जाँदा चाहिँ हामी पनि त्यही गोल, त्यस्तै गोल गर्नु खोज्थ्यौँ। त्यो गोलले चाहिँ धेरै इन्सपायर गरेको छ।
ओके, मनपर्ने ए, मनपर्ने स्टेडियम?
म्याराडोनाको गोल। सल्ट लेक स्टेडियम, क्यालकटा, कोलकातामा।
मनपर्ने कोच?
बब हाउटन, मेरो लास्ट नेसनल टिम कोच।
सबैभन्दा भावुक खेल, स्तब्ध बनाएको खेल तपाईँको?
Football. I think AFC Challengers जो फाइनल हामीले जितेर 24 सालको बादमा त्यो म्याच जितेर चाहिँ हामी एसिया कप क्वालिफाई भयो।
ओके।
एएफसी च्यालेन्जर्स कप फाइनल भनौँ।
तपाईँ खेलेका खेलमध्ये त्यो धित नमरेको, नअघाएको या पुरा नभएको प्यासन त्यो कुन खेल होला? अहिले पायो भने फेरि खेल्थेँ जस्तो लाग्छ?
एसिया कप मलाई लाग्छ, कारण एसिया कप यत्रो मुस्किलले 24 साल बादमा मेरो क्याप्टेनसिपमा क्वालिफाई भयो र खेल्ने बेला चाहिँ कम्प्लिटली इन्जर्ड भएर बसेँ र लास्ट म्याच कोरिया, साउथ कोरियासँग मात्रै मैले 30 मिनट खेल्नु पाएँ। त्यो चाहिँ फेरि खेल्नु पाएँ भने त्यो एसिया कप म खेल्न चाहन्छु।
ओके, एउटा शब्दमा नेपाली फुटबल अथवा एक वाक्य, one sentence.
I think potential धेरै छ, ह्युज पोटेन्सियल भनौँ, huge potential.
Okay, Indian football?
Indian football again same huge potential, but huge पोटेन्सियलै भनौँ। इन्डियन फुटबलको पनि पोटेन्सियल धेरै छ, तर त्यो पोटेन्सियललाई हामीले सफलता गर्न सकेको छैनौँ।
अन्तिममा झिरझिर भएको, क्लियर नभएको, कता कता हुन्छ कि क्या हो भने जस्तो यो वर्ल्ड कप कसले लग्ला त? ल, यसैबाट सकौँ।
धेरै टफ छ, तर मलाई लाग्छ कहीँ न कहीँ यसपालि फ्रान्स नभए इङ्ल्यान्डले जित्छ जस्तो लाग्छ।
हस्, thank you sir, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सर।
Thank you.
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।